सर्वप्रथम राष्ट्रिय खाद्य बैंकलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। यो मधेस प्रदेशको कार्यालय ईश्वरपुरमा स्थापना गर्ने भन्ने हेतुले जुन एउटा सहयात्रा गरियो, त्यसका लागि पूर्व गभर्नर आदरणीय दिपेन्द्र बहादुर छेत्रीज्यूलाई पनि हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। जुन एउटा हामीले यो स्थानीय निर्वाचन भए पछाडि हामीले एउटा लक्ष्य बोकेका थियौँ र कृषिलाई कसरी आधुनिकीकरण गर्ने र किसानलाई कसरी एउटा एक आपसमा जोड्ने र प्रविधिसँग जोड्ने र किसानले उत्पादन गरेका कुराहरूलाई चाहिँ बजारसम्म पुर्याउने र बजारीकरणको वातावरण मिलाउने र राम्रो मूल्य निर्धारण गर्ने र मूल्य निर्धारण भए पछाडिको पाउनुपर्ने एउटा पसिनाको मूल्य चाहिँ किसानले पाउने जुन अवधारणाका साथ राष्ट्रिय खाद्य बैंकसँग ईश्वरपुर नगरपालिका एउटा सहयात्रा गरेको छ। त्यसका लागि अब हामीले चाँडोभन्दा चाँडो 1-2 महिनाभित्रमै हामी कार्यालय स्थापना गरेर किसानलाई चाहिँ जोडिने कामहरू गर्ने र कृषि विकास बैंकको एउटा सहयात्रामा नगरपालिकाको हामीले एउटा क्याटेगोरी छुट्याएका साँच्चीकै किसानलाई 2 देखि 5 लाख रुपियाँ पैसा एउटा ऋण अनुदान पनि दिने त्यस्तो वातावरण एउटा हामीले मिलाइरहेका छौँ र त्यसका लागि सम्पूर्ण मलाई सहयोग गर्नुहुने साथीहरू खाद्य बैंक, नेपाल राष्ट्र बैंक, कृषि विकास बैंक र मातहतका विभिन्न निकायहरूलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। यो चाहिँ हामीसँग धेरै किसिमका समस्याहरू, तरकारीका बिचौलियाहरूको समस्या, खाद्यान्नका विभिन्न किसिमका समस्या, माछा पालनहरूको यो बिजुलीको बिलदेखिका लिएर विभिन्न किसिमका कठिनै समस्याहरूलाई समाधान गर्न, फलफुलका समस्याहरू समाधान गर्न, मासुजन्य विभिन्न किसिमका कुराहरू, कुखुरा, खसी, बाख्राका कुराहरू, त्यस्तै दुधजन्य कुराहरू, यो सबैलाई सम्बोधन गर्नका लागि किसानले साँच्चीको एउटा मूल्य पाउनुपर्छ र त्यो मूल्य पाउने कुरालाई यहाँका बजारमा मात्रै होइन, राष्ट्रिय बजारमा मात्रै होइन, अन्तर्राष्ट्रिय बजारमा पनि यसका विभिन्न किसिमका प्याकिङ सिस्टमबाट यसको सिस्टमेटिक ढङ्गले अगाडि बढिनुपर्छ र ईश्वरपुरका उत्पादनहरूलाई चाहिँ विभिन्न तरकारीहरू देखि लिएर खाद्यान्न राख्ने ठुला ठुला खाद्यान्न स्टोरहरू र कोल्ड स्टोरहरूको पनि एउटा अवधारणा, माछाका कोल्ड स्टोरहरू, मासुका कोल्ड स्टोरहरूको अवधारणा एउटा ल्याएको छ। मलाई विश्वास छ नेपाल राष्ट्रिय खाद्य बैंक र ईश्वरपुर नगरपालिकाको सहयात्रामा मधेस प्रदेशमा एउटा साँच्चीकै कोसे ढुङ्गा साबित हुन्छ। यसका लागि मलाई सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, समग्र सञ्चार साथीहरू लगायत समग्र ईश्वरपुरका किसानहरूप्रति हार्दिक नमन गर्दछु। धन्यवाद।
ईश्वरपुर नगरपालिकाका मेयर श्री मनोज कुमार आचार्यज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा आदरणीय व्यक्तित्व नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर तथा यस राष्ट्रिय खाद्य बैंक लिमिटेडका आर्थिक सल्लाहकार हाम्रा अभिभावक दिपेन्द्र बहादुर छेत्रीज्यू, राष्ट्रिय खाद्य बैंक लिमिटेडका कार्यकारी अध्यक्ष शङ्करनाथ उप्रेतीज्यू, हाम्रा परम मित्र जानकी मेडिकल कलेज जनकपुरका अध्यक्ष श्री ओपी पाण्डेज्यू लगायत यस सभाहलमा उपस्थित विभिन्न क्षेत्र विभिन्न तह र तब्काबाट पाल्नुभएका आतिथ्य ग्रहण गर्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रिय खाद्य बैंक लिमिटेड यो मुलुकमा बैंकहरू धेरै छन्, धेरै थिए। अहिले त मर्जर प्रक्रियाबाट गाभिँदै गाभिँदै सीमित रूपमा आइसकेका छन्। हामीले नौलो बैंक राष्ट्रिय खाद्य बैंक लिमिटेडको जन्म दिएका छौँ। अन्य बैंकले सस्तोमा पैसा किन्छन्, महँगोमा पैसा बेच्छन्, तर हामी चाहिँ फरक मोडालिटीमा जन्मिएका छौँ। हामी वस्तु किन्छौँ, वस्तु बेच्छौँ। यो बैंक कोरोना कालमा जन्मिएको बैंक हो। कोरोना कालको दुर्दशा भोगेका छौँ, महसुस गरेका छौँ, नाकाबन्दी पनि भोगेका छौँ, महसुस गरेका छौँ। स्वदेशी उत्पादनले बजार नपाइरहेको अवस्थामा विदेशी उत्पादनको आयात उल्लेख्य मात्रामा भित्रिएको हामीमाझ अछुतो छैन। किसानको उत्पादन खेतबारीमा कोइरा हुन्छ, सडकमा पोखिरहेको देख्छौँ, खाडलमा पुरिरहेको देख्छौँ। किसानले आफ्नो मूल्य आफै तोक्न सकिरहेको अवस्था होइन। कोरोना कालमा हाम्रा केही कृषि विज्ञहरू, कृषि प्राविधिकहरू, उद्योगी व्यवसायीहरू हामीले निष्कर्ष निकाल्यौँ, कृषिमा केही गर्नुपर्छ। कृषिमा लगानी गर्ने, उत्पादन गर्ने, भण्डारण गर्ने, प्रशोधन गर्ने अनि ग्रेडिङ गरेर ब्रान्डिङ गरेर बजारीकरण गर्ने उद्देश्यले यो ब्याङ्क हामीले जन्माएका हौँ। यसको केन्द्रीय कार्यालय काठमाडौँको जडीबुटीमा रहेको छ। 2 अर्ब पुँजी व्यवस्थापनको साथ हामी यो कृषिमा होमिएका हौँ। अब तालुक अड्डा हाम्रो राष्ट्र ब्याङ्क होइन, कृषि मन्त्रालय हो। अन्य ब्याङ्क सोसरह कम्पनी रजिस्टरको कार्यालयमा कम्पनी ऐन अन्तर्गत हामी पब्लिक लिमिटेडको रूपमा दर्ता भएका हौँ। अब के गर्ने? दर्ता गरियो, केन्द्रीय कार्यालयको स्थापना त गरियो, तर काम त गर्नुपर्छ। हामीले कोशी प्रदेशबाट कामको सुरुवात गऱ्यौँ। कोशी प्रदेशको झापा गौरादहमा हामीले प्रादेशिक कार्यालय स्थापना गऱ्यौँ। आम कृषकहरूसँग अन्तर्क्रिया गऱ्यौँ, जमिनलाई चक्लाबन्दी गऱ्यौँ। करिब 300 बिघा जमिनको व्यवस्थापन गरेर अब के गर्ने त? प्रमुख उत्पादन त नेपालको धान नै हो, धानबाट सुरु गरौँ। हाम्रा त्रिभुवन विश्वविद्यालयका प्रोफेसर डाक्टर चन्द्रप्रसाद पोखरेलज्यूको नेतृत्वमा हामीले धान बाली सुरु गऱ्यौँ। रैथाने उत्पादनलाई बढुवा दिने हाम्रो उद्देश्य रहेको हुनाले कालो नुनिया लोकल बासमती 300 बिघामा हामीले लगायौँ। अब कस्तो उत्पादन हुने हो, सफल हुने हो कि होइन? पहिलै वर्ष घाटाको व्यापार हुने हो कि? 300 बिघा जमिनमा मान्छेको श्रम प्रयोग गरियो भने त धेरै खर्चिलो हुन्छ। हामीले डाक्टर साहबसँग सल्लाह गऱ्यौँ। डाक्टर साहबले एउटा जुक्ति निकाल्नुभयो। यो चाइनाबाट सुरु भयो, जापानमा गएपछि यो सफल प्रविधिको रूपमा स्थापित भयो। धान चाहिँ हाँसका चल्लाले गोडाउनुपर्छ। 300 बिघा जमिनलाई हामीले जालीले कम्पाउन्डिङ गऱ्यौँ। 20-22 दिनका हाँसका चल्लाहरू, हजारौँ हजार चल्लाहरू हामीले धान खेतमा छोड्यौँ। यसरी गोड्दो रहेछ त्यो हाँसका चल्लाले यसरी गोड्दो रहेछ कि मान्छेले भन्दा राम्रो काम गर्दो रहेछ। किरा फट्याङ्ग्रा झार पतिङ्गर सबै खाइहाल्दो रहेछ, मलमूत्र त्यहीँ छोड्दो रहेछ। जमिन पनि मलिलो हुने भयो, उत्पादन पनि राम्रो हुने भयो। साँच्चै भने जस्तै उत्पादन भयो। हाँस तपाईँको हुर्किँदा नहुर्किँदै, धान पाक्दा नपाक्दै तपाईँको भन्नुहुन्छ भने हाँस वयस्क भयो। धानको मूल्य त त्यो हाँसले कभर गरिहाल्दो रहेछ। धान चाहिँ हाम्रो लागि मुनाफामा गयो, हामीलाई हौसी आयो। अब पहिलो वर्ष हामी नाफामा गयौँ। अब यही प्रकृतिको अर्को प्रोजेक्ट हामीले लुम्बिनी प्रदेशको चाहिँ बर्दिया गुलेरियामा स्थापना गऱ्यौँ क्षेत्रीय कार्यालय। त्यहाँ पनि त्यसरी नै 200 बिघा जमिन आम कृषकहरूसँग अन्तर्क्रियाका साथ व्यवस्थापन गऱ्यौँ, उत्पादन सुरु गऱ्यौँ। उत्पादन अत्यन्तै राम्रो। यसो हुँदै गर्दा सोपछि हामी क्रमशः जिल्ला विस्तार गर्दै गयौँ, क्षेत्र विस्तार गर्दै गयौँ। हामी 32 जिल्लामा पुग्यौँ। 32 जिल्लामा उत्पादनसँग जोड्यौँ। अहिले हामीसँग 2 लाख किसान जोडिनु भएको छ। 2 लाख किसानको उत्पादनलाई हामीले भण्डारण, प्रशोधन, ग्रेडिङसहित ब्रान्डिङ गरेर बजारीकरण गरिरहेका छौँ। हाम्रो काठमाडौँको लोकन्थलीमा आरकेबी मार्ट, are राष्ट्रिय के खाद्य बी ब्याङ्क, आरकेबी मार्ट मार्फत हामीले स्थल मार्फत पनि बेचिरहेछौँ र अनलाइनबाट पनि सेवा दिन्छौँ। यसो हुँदा 2 प्रदेशपछि हामी गण्डकी प्रदेशमा पुग्यौँ। गण्डकी प्रदेशको पोखरामा 11 जिल्लालाई हेर्ने गरी हामीले प्रादेशिक कार्यालयको स्थापनामा जुटेका छौँ। अहिले मधेस प्रदेशमा आइपुगेका छौँ हजुरहरूको माझमा। अब विगत 2 महिना 3 महिना अगाडि हामीले प्राय नगरपालिकाहरूसँग अन्तर्क्रिया गऱ्यौँ, प्राय गाउँपालिकाहरूसँग अन्तर्क्रिया गऱ्यौँ। निष्कर्ष यो निकाल्यौँ कि मधेस प्रदेशको प्रादेशिक कार्यालय सर्लाहीमै राख्ने, किन उत्पादन सर्लाहीको उत्पादन माछासँग जोडिन्छ, रहर मुसो र दालसँग जोडिन्छ, तोरीसँग जोडिन्छ, अन्य तपाईँको विविध उत्पादनसँग जोडिन्छ, धानसँग जोडिन्छ, मकै गहुँसँग जोडिन्छ। हाम्रो नगरपालिका मेयर साहबसँग हाम्रो अन्तर्क्रिया भयो। उहाँले हार्दिकताका साथ हामीलाई स्वागत गर्नुभयो र हामीले निष्कर्ष निकाल्यौँ, ईश्वरपुर नगरपालिकामै 8 जिल्लालाई हेर्ने गरी प्रादेशिक कार्यालय हामी राख्छौँ।
हामी काठमाडौँ फर्क्यौँ। हाम्रो राष्ट्रिय खाद्य बैंक लिमिटेडको बोर्डले निर्णय गर्यो, अब हाम्रो प्रादेशिक कार्यालय अब उपरान्त तत्काल महिना दिनको सेरोफेरोमा हामी प्रादेशिक कार्यालय स्थापना गरिसक्छौँ, राष्ट्रिय खाद्य गोदाम घरको स्थापना गरिसक्छौँ, प्याकेजिङ सेन्टरको स्थापना गरिसक्छौँ। र हामीले सोचेका छौँ, हामीले चाहेका छौँ, हजुरबाट अपेक्षा लिएका छौँ, हामीलाई काम गर्ने वातावरण बनाइदिनुहोस्, नगरपालिकाले संयोजन गरिदियोस्। हामी आम कृषकसँग जोडिन चाहन्छौँ, आम उपभोक्तासँग जोडिन चाहन्छौँ, यहाँको उत्पादनसँग जोडिन चाहन्छौँ। यहाँको उत्पादनलाई बजारको ग्यारेन्टीका साथ बजारीकरण गर्ने कुरामा प्रतिबद्धता व्यक्त गर्दछौँ। विगतको अन्तर्क्रियामा मेयर साहबसँग अन्तर्क्रिया हुँदा माछा पालनको पकेट क्षेत्र हो यो। हामीले सुनेअनुसार बुझेअनुसार हजारौँ बिघा जमिनमा यहाँ माछा पालिन्छ, तर बजारीकरणको अभाव छ। हामी आफै पनि यदि यहाँहरूले साथ र सहयोग गर्नुभयो भने 100-150 बिघामा पाइलट प्रोजेक्टको रूपमा राष्ट्रिय खाद्य बैंक लिमिटेडले आफै माछा पाल्न चाहन्छ नमुना प्रोजेक्टको रूपमा, र अन्य माछा पालक कृषकहरूलाई राष्ट्रिय खाद्य ब्याङ्कमा हामी जोड्न चाहन्छौँ र उहाँहरूले उत्पादन गरेको माछालाई हामी बजारीकरण गर्न चाहन्छौँ, त्यसको ग्यारेन्टी हामी गर्छौँ। यहाँबाट उत्पादित धानबाट बनाइने चामल यहाँ हामीले सुनेका छौँ, बुझेका छौँ। यहाँ 20-25वटा ठुला ठुला मिलहरू छन्, चामल उत्पादन हुन्छ। हामी साझेदारी गर्न चाहन्छौँ। हामी 77 जिल्लामा पुग्दैछौँ, अहिले 51 जिल्लामा पुगेका छौँ। 51 जिल्लाको उत्पादनलाई हामीले बजारीकरणसँग जोडेका छौँ भने यहाँको उत्पादन चामललाई हामी 77 जिल्लामा बजारीकरण गर्ने कुरामा पनि प्रतिबद्धता व्यक्त गर्दछौँ। हामी मिलका अनर साथीहरूलाई हातेमालो गर्नका लागि म यही फोरमबाट आह्वान गर्दछु। हामीले सुनेका छौँ मधेस प्रदेशमा रहर दाल र मुसुर दाल अत्याधिक उत्पादन हुन्छ, त्यसलाई ब्रान्डिङ गरेर हामी बजारीकरण गर्न चाहन्छौँ। तोरी अत्याधिक उत्पादन हुन्छ, तोरी मिलको स्थापना गरेर तोरीको तेललाई हामी ब्रान्डिङ गरेर बजारीकरण गर्न चाहन्छौँ। लगायत सल्लाह सुझाव पक्कै प्राप्त हुनेछ। यहाँको मधेस प्रदेशको प्रमुख उत्पादनहरूलाई राष्ट्रिय खाद्य ब्याङ्कले ब्रान्डिङ गरेर बजारीकरण गर्ने कुरामा हामी प्रतिबद्धता व्यक्त गर्दछौँ। अब हामीले मान्छेलाई खुवाउने 200 भन्दा बढी आइटमहरू रैथाने लोकल आइटमहरूलाई हामीले ब्रान्डिङ गरेर बजारीकरण गरिरहेछौँ भने पशु पक्षीलाई खुवाउनको लागि हामीले दाना उद्योगको पनि स्थापना गरेका छौँ। कोशी प्रदेशको बेलबारीमा, मोरङको बेलबारीमा हाम्रो दाना उद्योग छ। नेदरल्यान्ड्सको 300 वर्ष पुरानो दाना उद्योगसँग सम्बन्धन गरेका छौँ। मेडिसिनको पार्ट उताबाट आउँछ, र मेटेरियल मात्रै हामी यहाँको प्रयोग गर्छौँ। नेपालभरिको गहुँ मकैलाई हामीले इकट्ठा गऱ्यौँ भने पनि हाम्रो कम्पनीको लागि, हाम्रो फ्याक्ट्रीको लागि 3-4 महिनाभन्दा बढी र मेटेरियल पुग्दैन। प्रति घन्टा 12 टन उत्पादन क्षमता रहेको छ। दिनमा 200 टनभन्दा बढी हामी दाना उत्पादन गर्न सक्छौँ। उर्वरा नाम गरेको ब्रान्डबाट हामी बजारमा गएका छौँ र यो दानालाई पनि हामी यो प्रदेशमा ल्याउन चाहन्छौँ। एउटा विङ्स यहाँ राखेर यहाँका तपाईँको पशुपालनका लागि, गाई भैँसीका लागि, माछाका लागि, हाँस कुखुराका लागि, सुँगुर बङ्गुरका लागि, चराचुरुङ्गीका लागि हामी दाना यहाँ बिक्री वितरण गर्न सक्छौँ, किसानहरूलाई सघाउन सक्छौँ। हामी दाना दिन्छौँ, माछा किन्छौँ। हामी दाना दिन्छौँ, यहाँ पशुपालनसँग जोडिएको उत्पादन हामी किन्छौँ, किन्ने कुराको ग्यारेन्टी गर्छौँ। अर्को कुरा, हामीले भर्खरै कृषि विकास ब्याङ्कसँग सहकार्य गर्ने सम्झौतामा हस्ताक्षर गरिसक्यौँ। नगरपालिकाको सिफारिसमा, गाउँपालिकाको सिफारिसमा 2 लाखदेखि 5 लाखसम्म बिना धितो राष्ट्रिय खाद्य बैंक मार्फत हामी लोन प्रवाह गर्छौँ। हाम्रा अपरेसन हेडले यो विषयमा अहिले प्रकाश पार्नुहुनेछ। भर्खरै सम्झौता गरेर हामी यस प्रदेशमा आएका छौँ। नगरपालिकाले सिफारिस गरोस्, 5000 कृषकबाट हामी यो काम सुरु गर्दैछौँ। हामीले नारै बोकेका छौँ, किसानको आलीदेखि उपभोक्ताको थालीसम्म। यसो हुँदा यो मधेस प्रदेशका किसानसँग हामी कसरी जोडिन सक्छौँ, हामीले के दिन सक्छौँ, उहाँहरूबाट के लिन सक्छौँ, स्थानीय तहले किसानका लागि के गर्न सक्छ, हामीले के गर्न सक्छौँ, हामी स्थानीय तहसँग स्थानीय निकायसँग साझेदारी गरेर समन्वय गरेर अघि बढ्नेछौँ। अब मूलभूत कुराहरू यिनै हुन्। कृषकसँग सिधै जोडिने, कृषकको उत्पादन सर्वसुलभ मूल्यमा किनिदिने, बीचमा लेयर नभएको कारणले गर्दा राष्ट्रिय खाद्य ब्याङ्कद्वारा सञ्चालित खाद्य बजार मार्फत उपभोक्ताका सामान पुग्दा सर्वसुलभ मूल्यमा पुग्ने, उपभोक्ताले सर्वसुलभ मूल्यमा किनेर खान पाउने, यो अभियानको थालनी हो, यो कृषि अभियान हो। यसमा हाम्रा राष्ट्र ब्याङ्कको पूर्व गभर्नर साहबको मार्ग निर्देशन छ हामीलाई, उहाँको अनुसरण पछ्याएका छौँ, उहाँले गाइड गर्नुहुन्छ। त्रिभुवन विश्वविद्यालयका माटो विज्ञ, वनस्पति विज्ञ डाक्टर चन्द्रप्रसाद पोखरेलज्यू, उहाँले खेतीपातीको नेतृत्व गर्नुहुन्छ। नेपाल राष्ट्र ब्याङ्कका वर्तमान board of director doctor Shankar आचार्यज्यू, उहाँ हाम्रो साथमा हुनुहुन्छ। धेरै कृषि विज्ञहरू हामीसँग साथमा हुनुहुन्छ। 400 भन्दा बढी कृषि प्राविधिकहरू रामपुर कृषि विश्वविद्यालयबाट पढेर हुर्किनुभएका प्राविधिकहरू हामीसँग जोडिनु भएको छ। माटो परीक्षण लगायतका वस्तु परीक्षणमा उहाँहरूको सबै सहभागिता रहन्छ। अब विभिन्न प्रदेशको नेतृत्व गर्ने क्रममा, कोअर्डिनेसन गर्ने क्रममा हामीले सुदूरपश्चिमको नेतृत्व पूर्व सङ्घीय सांसद मन्जु बमजीलाई नेतृत्व दिएका छौँ। उहाँ अहिले सुदूरपश्चिम प्रदेशमा लाग्नु भएको छ। सुदूरपश्चिम प्रदेशमा चाहिँ हाम्रो कार्य गइसकेका छैन, प्रादेशिक कार्यालय पुगिसकेका छैन, अब पुर्याउनेछौँ। कर्णाली प्रदेशका लागि कर्णाली प्रदेश योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिपेन्द्र रोकायज्यूले नेतृत्व लिनुभएको छ। उहाँ कर्णाली क्षेत्रमा अहिले खटिनु भएको छ। चाँडै हामी सुर्खेतमा प्रादेशिक कार्यालय राख्दैछौँ। लुम्बिनी प्रदेशका लागि अलरेडी हाम्रा प्रोजेक्टहरू सञ्चालनमा छन् बर्दियाको गुलेरियामा, तर नेतृत्वका लागि प्रदेश कोअर्डिनेटरको रूपमा हाम्रो पूर्व सङ्घीय सांसद शान्ता चौधरी उहाँले नेतृत्व लिनुभएको छ। शान्ताको अचार सुन्नुभएको होला, अहिले देश विदेशमा उहाँले ब्रान्डिङ गरेर बजारीकरण गरिरहनु भएको छ। अब राष्ट्रिय खाद्य ब्याङ्कले सो काम गर्नेछ। अब मधेस प्रदेशका लागि नेतृत्व लिइदिनका लागि, मधेस प्रदेशका लागि कोअर्डिनेसन गरिदिनका लागि, समन्वय मिलाइदिनका लागि यो प्रदेशमा के गर्न सकिन्छ, हामीले के दिन सक्छौँ, प्रदेशले के दिन सक्छ, स्थानीय पालिकाहरूसँग मिलेर हामी काम गर्न चाहन्छौँ। यसको लागि नेतृत्व लिइदिनका लागि यही फोरमबाट यसै नगरपालिकाका मेयर मनोज कुमार आचार्यज्यूलाई मधेस प्रदेश कोअर्डिनेटरको लागि मनोनयनका लागि प्रस्ताव स्वीकार गरिदिनका लागि हार्दिक हार्दिक आग्रह पनि गर्न चाहन्छु। अब बाँकी कुरा हाम्रा अध्यक्षज्यू, कार्यकारी अध्यक्षज्यू शङ्करनाथ उप्रेतीज्यूलाई म आग्रह गर्नेछु। अब गण्डकी प्रदेशका लागि यहीँ उपस्थित हुनुहुन्छ हाम्रा उहाँ पर्यटन व्यवसायी पनि, उहाँ हाम्रो राष्ट्रिय खाद्य ब्याङ्कको संस्थापक सदस्यज्यू पनि, ऋषि राम चापागाईज्यूलाई हामीले मनोनयन गऱ्यौँ। गण्डकी प्रदेशको नेतृत्व उहाँले गर्नुभएको छ र बागमती प्रदेशका लागि हाम्रो नेतृत्वदायी भूमिकामा विमला कार्की उहाँले लिनुभएको छ। उहाँ यहीँ उपस्थित हुनुहुन्छ, उहाँको पनि मैले परिचय गराउन चाहेँ। हाम्रो संस्थापिका मुना थापाज्यू उहाँ पनि यहीँ हुनुहुन्छ, परिचय गराउन चाहेँ। हाम्रा सञ्चालक हरिकृष्ण दाहालज्यू उहाँ पनि यहीँ हुनुहुन्छ, उहाँको परिचय गराउन चाहेँ। हाम्रा सञ्चालक भक्तिराम भूषालज्यू, उहाँ पनि यहीँ हुनुहुन्छ, परिचय गराउन चाहेँ। हाम्रा राष्ट्रिय खाद्य बैंक लिमिटेडका अपरेसन हेड कविन्द्र परसाईज्यू, उहाँ पनि यहीँ हुनुहुन्छ, परिचय गराउन चाहेँ। बाँकी मैले माइक हस्तान्तरण गर्न चाहेँ। अब अध्यक्षज्यूबाट केही कुराहरू जानकारी गर्नु नै हुनेछ। धन्यवाद।
धन्यवाद। नमस्कार, स्वागतम। हामीलाई यो कार्यक्रममा राष्ट्रिय खाद्य बैंकलाई बोलाएर आज यो उपस्थिति जनाएर यो हलमा आइदिनु हुने आदरणीय तमाम व्यक्तित्वहरू जो यो ईश्वरापुर नगरपालिकाभित्र रहेर यहाँ ईश्वरापुर नगरपालिकालाई चाहिँ हराभरा बनाउनको लागि, सम्पन्न समृद्ध गर्नको लागि चाहिँ लाग्नुहुने तमाम उपस्थित आदरणीय व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्दै यस सभाका सभानायकज्यू, यहाँ मञ्चमा आसन ग्रहण गरिरहनुहुने विभिन्न व्यक्तित्वहरू जो अत्यन्तै प्रबुद्धशाली व्यक्तित्व, सिद्धहस्त व्यक्तित्वहरूलाई सबैलाई स्वागत गर्दै म छोटो रूपमा यहाँ रहनुभएका पत्रकार मित्रहरू, व्यवसायी मित्रहरू, यहाँ रहनुभएका आमा दिदी बहिनीहरू सबैजनालाई चाहिँ एकमुष्ट अभिवादन गर्दै स्वागत गर्दै राष्ट्रिय खाद्य बैंक लिमिटेड भनेको के हो र यसले के काम गर्छ भन्ने खालका कुरामा जीपी सरले अघि नै बताएर गइसक्नु भएको छ। केही थप कुराहरू यहाँहरूको बिचमा राख्ने अनुमति चाहँदै छोटो रूपमा म यो कुरालाई यहाँहरूको बिचमा राख्नको लागिरहेको छु। राष्ट्रिय खाद्य बैंक भनेको यो तपाईँ हाम्रो खानेकुराहरूसँगको सम्बन्धित बैंक हो। त्यसले गर्दाखेरि अहिलेसम्म नेपालमा यो खुलेको छैन, त्यसले गर्दा यो पहिलो हो। पहिलो नेपालमा खुलेको राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ अब यो मधेस प्रदेशको 8वटा जिल्लामध्ये सबभन्दा पहिला सर्लाही जिल्ला, त्यसमा पनि ईश्वरापुर नगरपालिकामा चाहिँ रहेर काम गर्ने कुराको जानकारी यहाँहरूलाई थाहा भइसकेको छ। यो मधेस प्रदेशको चाहिँ सिङ्गो यसलाई चाहिँ नेतृत्व गर्ने पनि ईश्वरापुर नगरपालिकाका नगरपिता जो तपाईँ हाम्रो बिचमा रहनुभएको अत्यन्त सक्रिय युवा व्यक्तित्व मनोज सरले लिनुभएको छ, त्यसको लागि पुनः उहाँलाई चाहिँ धन्यवाद ज्ञापन गर्दै अब हामीले यहाँ गर्न चाहेको कुरा चाहिँ के हो भने उत्पादनसँग जोडिने कुरा। उत्पादनसँग जोडिने कुरा भने अहिले पनि हजुरहरूले यहाँ उत्पादन त गरिराख्नु भएको छ, ती सबै उत्पादनसँग चाहिँ एकमुष्ट रूपबाट, संस्थागत रूपबाट अब राष्ट्रिय खाद्य बैंक पनि तपाईँहरूको बिचमा आइपुग्यो है भन्ने खालको चाहिँ एउटा सन्देश दिँदै बाँकीका भोलिका दिनहरूमा हामी यहाँको स्थानीय सरकार भनेको यो नगरपालिकासँग, यहाँका जनप्रतिनिधिहरूसँग, यहाँका कृषि हेर्नुहुने यहाँ तोकिएका तपसिलका व्यक्तित्वहरूसँग, किसानहरूसँग, कृषि सहकारीहरूसँग, उद्यमी व्यवसायी साथीहरूसँग मिलेर हामीले चाहिँ संयुक्त योजना बनाउनेछौँ। अहिले त हामी चिनजान परिचय गर्नको लागि मात्रै राष्ट्रिय खाद्य बैंक भन्ने संस्था पनि रहेछ। त्यो बैंकले चाहिँ ईश्वरापुर नगरपालिकाभित्र अब कृषिसँग सम्बन्धित कामहरू, उत्पादनसँग जोडिने कामहरू र त्यो उत्पादित कुरालाई बजारीकरण गर्ने कुराहरूमा रहेछ है भन्ने खालको सन्देश दिनको लागि अहिले हामी तपाईँ हाम्रो बिचमा यहाँ उपस्थित भएका छौँ। बाँकी कुराहरू हामी कार्यक्रम बनाउँदै एकपछि अर्को गर्दै यी सबै भूगोलहरूमा, यो सबै भनेको पहिलो चरणमा ईश्वरापुरमा, त्यसपछि चाहिँ सर्लाहीमा, त्यसपछि सबै ठाउँका चाहिँ हाम्रा आठवटै मधेस प्रदेशभित्र उत्पादनको काम, भण्डारणको काम, प्रशोधनको काम, बजारीकरणको कामसम्म पुग्ने गरी चाहिँ हामीले काम गर्नेछौँ र त्यो कुरा आवश्यक पर्ने कुराहरू यहीँ हामी त्यसलाई खपत गराउनेछौँ, यहीँ खुवाउनेछौँ, यहीँ खानेछौँ र बढी भएका कुरा चाहिँ योभन्दा अरू ठाउँहरूमा राजधानीमा लगेर बेच्नेछौँ, त्योभन्दा बढी भने विदेशमासम्म लगेर बेच्ने गरी चाहिँ राष्ट्रिय खाद्य बैंकका विषयगत विज्ञहरूको टिमले चाहिँ आफ्नो ठाउँबाट काम गरिराख्नु भएको छ। त्यो ठाउँसम्म जानको लागि चाहिँ पहिलो पाइला टेक्ने काम ईश्वरापुर नगरपालिकाबाट आज हामीले सुरुवात गरेका छौँ। यो राष्ट्रिय खाद्य बैंक भन्ने बित्तिकै यसका अल्पकालीन योजना, मध्यकालीन योजना, दीर्घकालीन योजना, तिनटै योजनाका साथ हामी अगाडि बढेका छौँ। हामीले अघि नै सरले भनिसक्नुभयो 2 अर्ब रुपियाँ पुँजी चाहिँ व्यवस्थापन गरेर अगाडि बढेका छौँ र यसलाई आवश्यकता अनुसार पुँजी विस्तार गर्दै पनि लग्नेछौँ, भनेको लगानीमा पैसा पनि थप्नेछौँ र त्यसभन्दा पछाडि चाहिँ त्यसलाई व्यवस्थित गरेर पनि जानेछौँ। 7वटा प्रदेशमा, 77वटा जिल्लामा, 753वटा स्थानीय निकायमा चाहिँ राष्ट्रिय खाद्य बैंकका गतिविधिहरू पुर्याउनेछौँ। काहीँ उत्पादनसँग जोडिएर, काहीँ बजारीकरणसँग जोडिएर पुर्याउनेछौँ। त्यसभन्दा पछाडि राष्ट्रिय गोदामको रूपबाट चाहिँ, राष्ट्रिय गोदामको रूपमा चाहिँ हजुर हामीले उत्पादन गरेका कुरालाई सुरक्षित भण्डारण गर्नेछौँ। त्यो सुरक्षित भण्डारण गरिएको कुरालाई चाहिँ हामीले ग्रेडिङ गर्छौँ, प्रशोधन गर्छौँ, प्याकेजिङ गर्छौँ र ब्रान्ड बनाएर चाहिँ सबै ठाउँमा लगेर हामी आफू पनि खुवाउँछौँ, अरूलाई पनि खुवाउँछौँ। त्यो खालको कुरोमा यो कृषिलाई लगेर अहिलेको आधुनिक विज्ञानसँग अथवा अहिले आधुनिक चाहिँ मेसिन औजारसँग, अहिले आधुनिक चाहिँ तपाईँको आइटीसँग, यी सबै कुरासँग जोड्नको लागि चाहिँ राष्ट्रिय खाद्य ब्याङ्कले पहल गरिरहेछ। अहिले पनि हामीले लगभग यो मधेस प्रदेशका 8वटा जिल्लाहरूलाई समेत जोड्दाखेरि 51वटा जिल्लाहरूमा चाहिँ हाम्रा गतिविधिहरूलाई पुर्याइसकेका छौँ, पुर्याउने तयारीमा लागिरहेछौँ, क्रमशः त्यसलाई विस्तार गरिरहेछौँ र क्रमशः अब आगामी दिनहरूमा हामी 77 जिल्लामा पुग्नेछौँ भन्ने खालको कुराको यहाँहरूको बिचमा निवेदन गर्दै मैले तपाईँलाई अल्पकालीन योजनाको बारेमा, मध्यकालीन योजनाका बारेमा भनिनँ, मात्रै मैले दीर्घकालीन योजनाका बारेमा दुई तिनवटा कुराहरू यहाँहरूको बिचमा राख्न अनुमति चाहेँ। जस्तो अहिले नेपाल सरकारको तथ्याङ्कले बताउँछ 7 खर्बभन्दा बढीको कृषि उपजहरू प्रत्येक वर्ष नेपालभित्र भित्रिन्छ। त्यो चाहिँ वैधानिक बाटोबाट अथवा भन्सार तिरेर आएको रेकर्डको आधारमा। अब तपाईँ हामी सबैलाई थाहा छ, अब 1000 किलोमिटर बोर्डर एरियाबाट कतिपय सामान आउजाउ हुन्छ, त्यसको काहीँ लेखाजोखा छैन, त्यो खालको त अझ धेरै हुनसक्छ। त्यसले गर्दाखेरि मेरो भनाइको आशय के हो भने त्यो 7 खर्ब मध्येको नेपालभित्र वा तपाईँ हामी जस्तै अथवा 77 जिल्लामा उत्पादनलाई चाहिँ वृद्धि गर्दै बढाउँदै लगेर त्यो बाहिरबाट आउने परनिर्भरतालाई घटाउँदै आत्मनिर्भरतर्फ उन्मुख गराउनको लागि चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडले आफ्ना योजनाहरू बनाइराखेको छ। त्यो कार्यान्वयन कसरी हुन्छ त, काम गर्ने मोडालिटी के हो त, कोसँग मिलेर काम गर्छ त भनेर भन्दाखेरि त्यो चाहिँ यसै गरी स्थानीय सरकारसँग, स्थानीय निकायसँग त्यहाँ बसेर हामी व्यक्ति व्यक्ति काम गर्दैनौँ, हामी स्थानीय सरकारसँग, स्थानीय निकायसँग चाहिँ काम गर्छौँ र उहाँहरूसँग योजना बनाएर काम गर्ने भएको हुनाले 77 जिल्ला 753वटा स्थानीय निकायसँग हामीले काम गर्न सक्ने भयो, जसले गर्दाखेरि तपाईँको त्यो परनिर्भरतालाई घटाउन सकिने भयो। दोस्रो कुरा भनेको अब अहिले अधिकांश पहाडी एरियातिर जाने हो भने जग्गा जमिनहरू बाँझो छन्, खेतीयोग्य जमिनहरू 80% भन्दा बढी चाहिँ बाँझो जग्गाहरू छन्। त्यो जुन ठाउँमा जे फल्छ त्यो ठाउँमा फलाएर चाहिँ हामीले कुल गृहस्थ उत्पादन जिडिपीमा योगदान पुर्याउने गरी अझ हामीले चाहिँ अहिले भएको भन्दा उत्पादनलाई चाहिँ वृद्धि गराउनको लागि चाहिँ हाम्रा ठाउँबाट पहल गर्नेछौँ, लिनेछौँ र त्यो बजारीकरणको जिम्मा राष्ट्रिय खाद्य ब्याङ्कले लिने बित्तिकै त्यहाँ कतिपय ठाउँहरूमा विषयगत विज्ञहरूको सल्लाहको आधारमा, विषयगत विज्ञहरूको सुझावको आधारमा हामीले त्यो ठाउँमा कहाँ के फल्छ भन्ने माटो परीक्षण गरेर त्यहाँको हावापानीले जे मागेको छ त्यो बिरुवाहरू, त्यो बाली नालीहरूलाई चाहिँ उत्पादन गरेर जिडिपीमा योगदान पुर्याउने गरी चाहिँ तयारी गर्नेछौँ, जसले गर्दा कुल गृहस्थ उत्पादनमा पनि राष्ट्रिय खाद्य ब्याङ्कको उपस्थिति पछाडि चाहिँ हामीले केही वर्ष पछाडि हेर्दाखेरि चाहिँ यहाँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूले आजको मिति र पछिका मितिहरूमा हेर्दाखेरि चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडकोले उत्पादन गरिसकेपछि यति जिडिपीमा योगदान पुग्यो भनेर भन्न सक्ने गरी, देखिने गरी, रिजल्ट आउने गरी, परिणाममुखी काम गर्ने गरी राष्ट्रिय खाद्य ब्याङ्कले चाहिँ योजना बनाएको छ। त्यसै गरी हामीले यो कृषिमा रोजगारी सृजना गर्ने, अघि नै मनोज सरले यो कुरा उठाउनुभयो, मेयर साहबले अघि नै यो कुरा यहाँ भन्नुभयो, अब तपाईँ हामी सबैलाई थाहा पनि छ अहिले हरेक ठाउँमा नेपाल अधिराज्यभरिकै 77 जिल्लामा हेर्ने हो भने युवा शक्तिहरू आफ्नो घरमा हुनुहुन्न। त्यहाँ भनेको चाहिँ बाआमाहरू हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, लगायत काम गर्न सकिने दरा हात पाखुरा भएको युवा शक्तिहरू, पढे लेखेको युवाहरू, दह्रो युवाहरू, काम गर्न सक्ने युवाहरू बाहिर गइसक्नु भएको छ, किनभने देशभित्र उहाँहरूले चाहेको जस्तो परिस्थिति सिर्जना हुन सकेको छैन। त्यो सबै त्यसलाई चाहिँ अब हामीले कृषिसँग जोडेर, उत्पादनसँग जोडेर, उत्पादनलाई बजारीकरणसँग जोडेर उहाँहरूलाई यहाँ रहन सक्ने वातावरण बनाउनको लागि केही सहयोग र मद्दत गर्नेछौँ। यो सबै हामीले गर्छौँ भन्ने कुरा होइन, यो नेपाल सरकारले योजना बनाउँछ, प्लानिङ गर्छ, तर पनि हाम्रो ठाउँबाट हामीले कृषिसँग जोडिएर, कृषिलाई चाहिँ औद्योगिकरण गरेर, कृषिलाई चाहिँ आधुनिकीकरण गरेर उहाँहरूलाई कसरी राख्न सकिन्छ भन्ने खालको कुरामा हामीले पनि हाम्रो ठाउँबाट यस्तै गरी स्थानीय सरकारहरूसँग समन्वय र सम्पर्क गर्दै योजनाहरू बनाएर जानेछौँ, जसले गर्दाखेरि बाहिर जाने युवालाई पनि यहाँ रोक्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ कृषिमा रोजगारी सृजना गर्न सकिन्छ। कृषिमा रोजगारी सृजना गर्ने भनेको त्यो धान रोप्ने अथवा त्यो चाहिँ या गेडागुडी रोप्ने मात्रै होइन, एउटा त्यो श्रम गर्ने मान्छेहरूदेखि लिएर चाहिँ पिएचडी गर्नुभएको डाक्टर साहबहरू जो चाहिँ कृषिमा काम गरिरहनु भएको छ, विषयगत विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यहीँ रहेर काम गर्ने गरी चाहिँ रोक्न सकिन्छ। त्यसै गरी आइटीमा काम गर्नेहरू चाहिँ जो अहिलेको टेक्नोलोजीसँग जोडिनु भएको छ उहाँहरूलाई यहाँ रोक्न सकिन्छ। जसले चाहिँ तपाईँको अर्थसँग सम्बन्धित अथवा हिसाब किताब जोड घटाउसँग जान्नुभएको छ उहाँहरूलाई यहाँ रोक्न सकिन्छ। त्यसै गरी चाहिँ यहाँ महिला दिदीबहिनीहरू जो आफ्नो घरको काम गरेर दिउँसो खाली हुनुहुन्छ उहाँहरूले प्याकेजिङ सेन्टरहरूमा प्रशोधन गर्ने कामहरूमा गर्न सक्नुहुन्छ। जसले चाहिँ गाडी चलाउनदेखि लिएर चाहिँ यस्ता कामहरू गर्नुहुन्छ उहाँहरूलाई रोक्न सकिन्छ। एवं रीतिका सबै वर्ग तह र तबकाका समुदायहरूलाई चाहिँ आफ्नो स्तर अनुसारको काम दिनको लागि राष्ट्रिय खाद्य ब्याङ्कले चाहिँ आफ्ना योजनाहरू ल्याएको छ। त्यसै गरी रहँदाखेरि यो राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ खानेकुराहरू स्वास्थ्यवर्धक बनाउनुपर्छ, पोषणयुक्त बनाउनुपर्छ। सबै उमेर समूहको मान्छेहरूलाई पोषणयुक्त खानेकुराहरू चाहिन्छ भनेर फुड एन्ड न्युट्रिसनको पाटोमा पनि काम गर्ने गरी यसका विषयगत विज्ञहरूको रेखदेखमा तपाईँहरूलाई म यहाँ भनिहालौँ, हाम्रो पोषणको काम हेर्ने गरी डाक्टर अरुणा उप्रेतीले चाहिँ हामीलाई गाइड गरिरहनु भएको छ। उहाँले यो पोषणका बारेमा धेरै चाहिँ जानकारी गराउनुहुन्छ र हामी चाहन्छौँ के भने रैथाने बालीनालीहरू, स्थानीय बालीनालीहरू जो यो ठाउँमा चाहिँ पहिला हाम्रा बाउ बाजे पिता पुर्खाले चाहिँ तपाईँ हामीलाई पैतृक सम्पत्तिको रूपमा छोडेर जानुभएको थियो, त्यो कुराहरू अहिले चाहिँ लोप भएर गएको अवस्था छ। पुनः त्यसलाई संरक्षण गर्दै बचाउँदै लिएर जानुपर्छ भनेर त्यो कुरामा पनि हामीले चाहिँ योजना बनाइरहेछौँ र लागिरहेछौँ र भोलिका दिनहरूमा त्यो पनि सहकार्य गरेर जानेछौँ। एवं रीतिले जाँदाखेरि राष्ट्रिय खाद्य बैंक लिमिटेडले त्यति मात्रै होइन, तपाईँको यो मधेस प्रदेशभित्रको अवस्थालाई अलिकति हेर्ने हो भने यहाँ कस्तो अवस्था छ भने यो मधेस प्रदेश विशेष गरी यो सर्लाही जिल्ला वा ईश्वरपुर नगरपालिका हेर्ने हो भने यो अन्नको भण्डार हो। यहाँ चाहिँ यो लक्ष्मीले बास गरेको ठाउँ हो। यहाँ जे माटोमा लगेर राखिदिनुहोस् त्यो सबै खालका कुराहरू यहाँ उम्रिन्छ, फल्छ, पाक्छ। त्यसलाई संरक्षण गरेर बजारीकरण गर्न सक्यो भने तपाईँ हाम्रो घरमा, तपाईँ हाम्रो साथमा लक्ष्मीले बास गरेको ठाउँ हो। त्यसले गर्दाखेरि यहाँ दुई चारवटा कुराहरू हाम्रा नेतृत्वहरूले बिगार्नु भएको छ, ढिलो भइसकेको छ, अब त्यसलाई सुधारेर जानुपर्छ भनेर पनि राष्ट्रिय खाद्य बैंकले विशेष गरी यो पेरिफेरीमा, यो पालिकाभित्रको कुराहरूमा चाहिँ हामीले एउटा प्लानिङ के गर्न सकिन्छ भनेर म आज मेयर साहब या तपाईँहरूको नगरपिता अगाडि हुनुहुन्छ, उहाँसँग अनुरोध पनि के गर्छु भने अहिले जमिनमा सबै खालका कुराहरूले यस्तो भइसकेको छ, तपाईँ हामीलाई थाहा छ चुरेदेखि यताको भागहरूमा पानीको चाहिँ तपाईँको कम हुँदै गएको अवस्था छ। यहाँ सबै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले यहाँ काम गरिराख्नु भएको छ। हिजो बोरिङ गाड्दाखेरि माथि पानी आउँथ्यो भने अहिले तल पुर्याएर तान्दाखेरिसम्म पनि बोरिङ सुकेको अवस्था छ। यसको कारण के हो भन्दाखेरि यो पानी रिचार्ज हुन सकेन, जमिनभित्र पानी जान सकेन। त्यसका कारणहरू धेरै हुन सक्लान्, त्यसो व्याख्या गर्दाखेरि त्यो समय लाग्छ। त्यो परिस्थिति पनि अब हामीले यो ठाउँमा गर्नुपर्छ, जसले गर्दा सिमसार क्षेत्रको संरक्षण गर्नुपर्छ। सिमसार क्षेत्रको संरक्षण हुनु भनेको जैविक विविधताको बाँच्नु पनि हो। यो पृथ्वीमा आएको किरो फटेङ्ग्रा साप जनावरदेखि लिएर मान्छे प्राणी सबैले हामीले बाँच्न पाउने अधिकार छ भने त्यो खालको कुराको संरक्षण गर्ने खालको कुरामा यो अत्यन्त महत्त्वपूर्ण। यी सर्लाही जिल्लामध्ये पनि ईश्वरपुर नगरपालिका धेरै यो खालको कुराहरू भएको क्षेत्र रहेको क्षेत्र भएको हुनाले यो कुरामा मेयर साहब तपाईँहरू सबैलाई थाहा छ, मैले नयाँ कुरो भनेको त होइन, तर त्यो क्षेत्रमा पनि हामीले काम गर्ने गरी वातावरण बनाऊँ, योजना बनाऊँ। त्यसमा राष्ट्रिय खाद्य बैंक कति लगानी गर्नुपर्छ, कति काम गर्नुपर्छ, त्यसमा कति विज्ञहरू ल्याउनुपर्छ, त्यसको लागि चाहिनुपर्ने यी अनेकका कागजपत्रहरू भन्छन् नि, अध्ययनका पाटोहरू, कसै कसैले डिपिआर पनि भन्छन्, डिटेल प्रोजेक्ट रिपोर्ट पनि भनेर भन्छन्, कसैले चाहिँ कहाँ के छ, त्यसको के के काम गर्नुपर्छ भनेर भन्न सकिन्छ। त्यो सबै खालका कुराहरू गर्नको लागि हामीसँग विज्ञहरू हुनुहुन्छ, विषयगत विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले यहाँ पठाएर सहयोग गर्न सक्छौँ। यसको बारेमा यहाँको नगरपालिका र राष्ट्रिय खाद्य बैंक मिलेर यो काम गर्न सकिन्छ। लगानीको आधारमा पनि लगानीको आवश्यकता पर्यो भनेदेखि तपाईँ हाम्रो संयुक्त पहलमा स्थानीय सरकार, प्रादेशिक सरकार, सङ्घीय सरकार, त्योभन्दा बाह्य सरकारहरूसँग अथवा अरू निकायहरूसँग पनि पहल कदमी गरेर काम ल्याएर एउटा जैविक विविधताको काम गर्ने गरी, नमुना योग्य रूपमा रहने गरी, जस्तो मैले भनिराख्नु पर्दैन हजुरहरूको चाहिँ यहाँ अब त्यस्तो हुँदैन पनि, तर कहिलेकाहीँ हुन्छ पनि, सानो डढेलो लाग्यो भनेदेखि पानी भरेर लिएर जान सक्ने ठाउँ छैन, त्यस्ता खालका पोखरीहरू बनाऊ अथवा त्यस्ता खाले के के हुन सक्छन् यहाँको त्यो डिटेल प्रोजेक्ट रिपोर्टमा विषयगत विज्ञहरूले के के चाहिन्छ भन्ने खालको कुरा हुन्छ। त्यो खालको कुरोमा मैले सैद्धान्तिक रूपबाट ईश्वरपुर नगरपालिकासँग, स्थानीय सरकारसँग, राष्ट्रिय खाद्य बैंक लिमिटेड जैविक विविधताको साथै उत्पादनसँग गाँसिने खालका कुराहरूमा काम गर्नको लागि इच्छुक छ है भन्ने खालको कुराको निवेदन गरेँ। बाँकी कुरा डिटेलमा हामी पछि सल्लाह गर्नेछौँ। त्यसै गरी यो राष्ट्रिय खाद्य बैंक लिमिटेड भनेको खानेकुराहरूसँग सम्बन्धित हुँदाहुँदै पनि स्वास्थ्यवर्धक खानेकुराहरू स्वास्थ्यसँग पनि सचेत छ। स्वास्थ्यसँग सचेत छ भन्नुको आशय के हो भने हामी अहिले यति धेरै चाहिँ यहाँ अब तपाईँहरूको तथ्याङ्कले यहाँ कुरा गर्दा धेरै कुराहरू देखिन्छ, किनभने यहाँ पालिकासँग तथ्याङ्क पनि छ। अब आँखाका रोगीहरू हुनुहुन्छ, स्वास्थ्यभित्रका चाहिँ विभिन्न पार्टहरूका रोगीहरू हुनुहुन्छ। यो सबै खालको कुरा कसरी आयो भन्दा यो वातावरणले गर्दाखेरि, यो अहिलेको हाम्रो खानपानले गर्दाखेरि, यो हाम्रो अहिलेको रहनसहनले गर्दाखेरि, यी धेरै खालका कुराहरू भएको गर्दा हाम्रो खानेकुरामा के हो भने विषादीको मात्रा धेरै हामीले चाहिँ गर्न थाल्यौँ, जानेर वा नजानेर। हामी मर्नको लागि त खाएको होइन, तर गर्दा गर्दै पनि त्यो खानेकुरा खान हामी बाध्य भएको हुनाले अब प्राङ्गरिक खेती प्रणालीबाट अगाडि बढ्नुपर्छ। र त्यो प्राङ्गरिक मल भनेको चाहिँ जो तपाईँ हामीलाई थाहा छ धेरै खालका कुराहरू, ती प्राङ्गरिक खेती प्रणालीबाट पनि हामीले चाहिँ यी सबै खालका कुराहरू गर्नको लागि इच्छुक छौँ र त्यो बनाउँछौँ पनि।
त्यसैबीच यस्ता खालका धेरै कुराहरू यहाँ यो अवसरै अवसरको सम्भावना रहेको मधेस प्रदेश, त्यसमाथि पनि यो ईश्वरपुर नगरपालिका भनेको आफैमा अत्यन्त महत्त्वपूर्ण ठाउँ र यहाँको मेयर साहबहरू, यहाँको टिमहरू, यहाँको स्थानीय सरकारहरू केही गरौँ भन्ने जागरणका साथ लाग्नुभएको टिमसँग कुरा गरिरहँदाखेरि हामीले एउटा स्वास्थ्यको क्षेत्रमा कुरा गर्दाखेरि चाहिँ हामी राष्ट्रिय खाद्य बैंक लिमिटेडसँग आबद्धता रहनुभएका किसानहरू, हाम्रा सेयर सदस्यहरू, कर्मचारीहरू, उहाँहरूका परिवारहरूलाई चाहिँ के सहयोग गर्न सकिन्छ, के सहुलियत दिन सकिन्छ, त्यसमा हाम्रो ठाउँबाट के के काम गर्न सकिन्छ भन्ने खालका कुरामा खोजी तलासी गरिरहँदाखेरि अब तपाईँ हाम्रो एकदम नजिकै रहेको, बगलमा भएको जनकपुरमा रहेको जानकी मेडिकल कलेज, जो त्यसको चाहिँ यहाँ अध्यक्षज्यू ओपी सर अगाडि हुनुहुन्छ, उहाँ पनि हाम्रो राष्ट्रिय खाद्य ब्याङ्कसँग आबद्ध व्यक्तित्व हो, उहाँ हाम्रो संस्थापक सेयर सदस्य हुनुहुन्छ। सबै खालका कुराले गर्दाखेरि अनि उहाँसँग हामीले के भन्यौँ भने अब राष्ट्रिय खाद्य बैंक लिमिटेड त्यहाँ जाँदाखेरि त्यहाँको किसानहरूलाई हजुरको मेडिकल कलेजमा पनि छुट गरिदिनु पर्यो सर भन्ने खालको कुरामा हामीले निवेदन गऱ्यौँ। उहाँले पनि ल ठिक छ, यो खालको कुरोमा यस्तो राम्रो जायज कुरामा किन नगरौँ भनेर उहाँले गर्नुभयो। र भोलिका दिनहरूमा तपाईँहरू जो राष्ट्रिय खाद्य ब्याङ्कसँग आबद्ध रहनुहुन्छ, तपाईँहरूको एका घर परिवारका परिवारजनहरूलाई चाहिँ उहाँकोमा उपचार गर्दाखेरि औषधि बाहेकका अरू कुराहरूमा 25% छुट गर्ने गरी हिजो मात्रै हामीले एग्रिमेन्ट गरेर आएका छौँ। यसको बाँकी पाटोहरू अहिले सरले भन्नुहुन्छ, किनभने त्यो मेडिकल पाटोको कुरा उहाँलाई बढी जानकारी हुन्छ। तर मैले यहाँलाई के निवेदन गरेँ भने यो राष्ट्रिय खाद्य बैंकले उत्पादनसँग जोड्यो, स्वास्थ्यसँग जोड्यो, वातावरणसँग जोड्यो, आर्थिक आय आर्जनसँग जोड्यो, रोजगारीसँग जोड्यो, त्यसले गर्दाखेरि यस्ता खालका कुरामा यो संस्थागत रूपबाट काम गर्दाखेरि अब हिजो यदा कता कतिपय ठाउँहरूमा कति मान्छेहरू कृषिका काम गर्ने भनेर आउनुभयो होला, कतिपय व्यक्तिगत रूपमा यो गरौँ त्यो गरौँ भनेर आउनुभयो होला, कतिपय अरू के संस्थाबाट आउनुभयो होला। विविध खालका संस्थाहरूका कारणले गर्दाखेरि यो वा त्यो ढङ्गले हामीमा रहेका अनविश्वासहरू, हामीमा रहेका धोकाहरू, हामीमा भएका भ्रमहरू, त्यस्ता खालका कुरा छन् भने यो राष्ट्रिय खाद्य बैंक लिमिटेड भनेको हामी केही लिन आएको होइन। म तपाईँहरूसँग एउटा कुरो प्रश्न पार्छु, हामी यहाँ स्थानीय सरकारसँग उत्पादन गरौँ, उत्पादन गर्न त्यसलाई हाम्रा प्राविधिकहरू मार्फत, विज्ञहरू मार्फत सिकाउँ, त्यो उत्पादित भएको कुरो पैसा हालेर हामी किनेर लान्छौँ भनेर तपाईँहरूको बिचमा भन्न आएको हो। त्यसले गर्दाखेरि यो ढुक्क भएर तपाईँ हामी राष्ट्रिय खाद्य बैंक लिमिटेडसँग आबद्ध भएर अगाडि बढौँ। बाँकी खालका कुराहरू अब यहाँ धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, राष्ट्रिय योजना आयोगको गभर्नर जो पैसामा साइन गर्ने सर हाम्रो साथमा यहाँ रहनुभएको छ, त्यस्तो व्यक्तित्व आज तपाईँहरूले पाउनुभएको छ। यो राष्ट्रिय खाद्य ब्याङ्कको अवसर मिलाएको छ र यसै गरी भोलिका दिनहरूमा क्रमशः यस्ता यो देशका चाहिँ अत्यन्त केही गरौँ भन्ने खालका साथीहरूलाई चाहिँ तपाईँहरूको बिचमा ल्याउने, विषयगत विज्ञहरूलाई तपाईँहरूका बिचमा ल्याएर सिकाउने, तपाईँहरूलाई त्यो खालको चाहिँ एउटा वातावरण राष्ट्रिय खाद्य ब्याङ्कले बनाउनेछ भन्ने कुराको निवेदन गर्दै छोटो रूपमा ईश्वरपुर नगरपालिकामा रहनुभएका यहाँ जनप्रतिनिधि साथीहरू, यहाँ रहनुभएका प्राविधिक साथीहरू, पत्रकार मित्रहरू, यहाँ यो हलमा उपस्थित रहनुभएका सबैलाई हार्दिक धन्यवाद दिँदै म अहिले छोटो रूपमा राष्ट्रिय खाद्य ब्याङ्कका कुराहरूलाई चाहिँ जानकारी परिचय गराउने कुरा यहाँ सकेँ। भोलिका दिनहरूमा अरू सहकार्य गर्ने कुरामा तपाईँ हामी साथै छौँ भन्ने निवेदन गर्दै बिदा चाहन्छु। धन्यवाद।
राष्ट्रिय खाद्य बैंक लिमिटेडका सल्लाहकार आदरणीय व्यक्तित्व श्री दिपेन्द्र बहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यस सम्मान पत्रमा लेखिएको कुरालाई म वाचन गर्न गइरहेको छु। ईश्वरपुर उद्योग वाणिज्य सङ्घ, ईश्वरपुर नगरपालिका, बैलबास, सर्लाही। सम्मान पत्र श्री राष्ट्रिय खाद्य बैंक लिमिटेड, काठमाडौँ, नेपाल। किसानहरूले उत्पादन गरेका कृषि उपजहरूको उत्पादन, भण्डारण र बजारीकरण गर्ने, जसले उनीहरूको आय आर्जनमा वृद्धि हुने, कृषि क्षेत्रमा परम्परादेखिका असल अभ्यासहरूलाई बढावा दिने, कृषिमा देखा परेका नयाँ प्रविधिहरूको विकास समेत गर्दै लगिने, यसले वातावरणको संरक्षण गर्दै पारिस्थितिक प्रणालीको संरक्षण गर्ने, जैविक विविधता कायम राख्ने मद्दत गर्ने र उत्पादन सुरक्षित भण्डारण, बिक्री वितरण, अनुसन्धान लगायतका काम यस ब्याङ्कले ईश्वरपुर नगरपालिकामा सञ्चालन गर्न लाग्नु भएकोमा सधन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ।
धन्यवाद उद्घोषक मित्रज्यू। उपभोक्ता किसानको आलीदेखि उपभोक्ताको थालीसम्म भन्ने नाराका साथ हामी यहाँ उपस्थित भयौँ। हामी किन ईश्वरपुर नगरपालिकामै उपस्थित भयौँ त? थुप्रै नगरपालिकाहरू थिए, हामी घुम्यौँ हेऱ्यौँ, तर ईश्वरपुर नगरपालिका यस्तो नगरपालिका साबित हुन रहन गयो। हामी दुई तीनचोटिको पारस्परिक अन्तर्क्रिया कार्यक्रममा हामीले ईश्वरपुर नगरपालिकाको मेयर जति डाइनामिक मेयर हामीले नेपालमा कमै पाउन सक्छौँ। त्यसको लागि हजुरहरू पनि धेरै भाग्यमानी हुनुहुन्छ भनेर म यहाँबाट उद्घोष गर्न चाहन्छु। साथै यस सभाका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण किसान उद्योगी साथीभाइ मित्रहरूलाई यस राष्ट्रिय खाद्य बैंक लिमिटेडको सञ्चालन प्रमुख, कार्यक्रम सञ्चालन प्रमुखको तर्फबाट मेरो नमस्ते अभिवादन भन्न चाहन्छु। साथै हामीलाई यो फ्लोर दिएर हाम्रो यो प्राविधिक फ्लोर, उत्पादनको प्राविधिक फ्लोर, वितरणको प्राविधिक फ्लोर र भण्डारणको प्राविधिक फ्लोरमा हामी कसरी अगाडि बढ्छौँ त? हामी भन्ने त गर्छौँ, उत्पादन गर्छौँ, बिक्री गर्छौँ, अनि बजारीकरण गर्छौँ, अनि मूल्य लिन्छौँ र मूल्य आफू पनि लिन्छौँ र किसानलाई पनि दिन्छौँ। तर त्यसको प्रारूप कस्तो हुन्छ, त्यसको फिल्डवर्क कस्तो हुन्छ भन्ने कुराहरूको विषयमा म थोरै जानकारी गराउन चाहन्छु। साथै म यस राष्ट्रिय खाद्य बैंक लिमिटेडको सञ्चालन प्रमुखमा आबद्धता भइसकेपछि हाम्रो मातहतमा, हाम्रा टिम सञ्चालक समिति, सल्लाहकार समितिको मातहतमा पहिलो कार्यक्रम कसरी गर्ने र पहिलो कार्यक्रम भनेकै पहिला उत्पादनमा जानुभन्दा पनि आर्थिकमा जोडिन्छ हैन, त्यो आर्थिक कसरी जोड्ने भन्ने सवालमा हामीले बृहत अन्तर्क्रिया कार्यक्रम अगाडि बढाउँदाखेरि हामीले त्रिपक्षीय सम्झौता गर्ने योजनाका साथ कृषि विकास ब्याङ्कसँग बिचको वालेट मर्चेन्ट पे, विपे भन्ने कम्पनी र हाम्रो राष्ट्रिय खाद्य बैंक लिमिटेड तिनवटा कम्पनी नै भनौँ यसलाई, वित्तीय संस्था भए तापनि साझेदारीमा हामीले एमओयु एग्रिमेन्ट गर्ने सफलता अगाडि बढायौँ र सायद अब 2-3 दिनदेखि हामी यसको प्रक्रियागत कुराहरू अगाडि बढाउँछौँ। यो कार्यक्रम अन्तर्गत चाहिँ हामी राष्ट्रिय खाद्य बैंक लिमिटेड इन्डिभिजुअल कुनै पनि सङ्घ संस्थाहरूसँग हामी काम अगाडि बढाउने भन्दा पनि राज्यको स्थानीय निकाय जहाँ उत्पादन प्रत्यक्ष जोडिन्छ त्यो निकायसँग मात्रै जोडेर हामी काम गर्छौँ, ताकि भोलिका दिनमा कानुनी लेजिटिमेसीका कुराहरू, कानुनी आधिकारिकताका कुराहरूमा हामीलाई कुनै पनि झन्झट नआओस् र उत्पादनको सवालमा स्थानीय निकाय जसरी किसानको मल, जन र दिमागमा घुसेको संस्थाहरू हुँदैन, त्यही भएर हामी यहाँ यसरी अगाडि बढेका छौँ। अब यो म अलिकति यो आर्थिक कार्यक्रमको विषयमा थोरै इलाबोरेट गर्न चाहेँ। यो चाहिँ कस्तो हुन्छ भने हामीले नगरपालिकासँग सिफारिस गर्छौँ को किसान एक्चुअल किसान हो, कुन किसानीसँग आबद्धता छ र उसको सिफारिस नगरपालिकाले हामीलाई राष्ट्रिय खाद्य ब्याङ्कलाई सिफारिस गर्छ र हाम्रो सिफारिसमा कृषि विकास ब्याङ्कले चाहिँ बिना धितो 2 लाखदेखि 5 लाखसम्म उहाँहरूलाई ऋण प्रदान गर्ने गर्छ। अब त्यसको प्रारूप खाका हामी कम्प्लिट तयार गरेर यहाँहरूलाई पेस गर्ने नै छौँ। साथै यसमा चाहिँ उत्पादनसँग जोडिनुपर्छ भन्ने सवाललाई लिएर यो लोन अथवा यो ऋण चाहिँ 20% मात्रै टोटल लोनको क्यास विथड्र गर्न पाइन्छ र बाँकी चाहिँ सेवा सुविधा किन्नुपर्ने हुन्छ। किसानलाई मल चाहियो, बिउ चाहियो, सेवा सुविधा चाहियो, लजिस्टिक सेवा सुविधा चाहियो, त्योसँग मात्रै यो कुरालाई आबद्धता गर्न सकिन्छ। यो ऋणको पैसा लिएर तपाईँको 20% भन्दा माथिको नगदले अरू सरसामानहरू, कृषि उपजदेखि बाहेकको सरसामानहरू हजुरहरूले किन्न पाउनुहुने छैन। किन यसो गरियो भन्दाखेरि यो हामीले लेन्डिङ गरेको, किसानलाई लेन्डिङ गरेको उत्पादनसँग मात्रै रिलेटेड होस्, यो उत्पादनले कृषिलाई मात्रै दिगोपन दियोस् भनेर मात्रै यो क्राइटेरिया राखिएको छ। र त्यसको लागि हामीलाई 5000 किसानको उपलब्धता गराउने एग्रिमेन्ट भएको छ। हामीले मेयर साहबलाई पनि अनुरोध गऱ्यौँ, हामीले यो नगरपालिकाबाट कतिजना सदस्य एज हामीलाई यो कार्यक्रम अन्तर्गत उहाँहरूले सिफारिस गर्नुहुनेछ, त्यो अनुसारै हामी अगाडि बढ्नेछौँ। र यसलाई हामी चाँडै नै अब एग्रिमेन्ट भइसकेको छ, एक महिनाभित्र सेरोफेरोमा हामी यसलाई अब ग्राउन्डमा ल्याउनेछौँ। र दोस्रो साथै एग्रिमेन्ट अब फिड एग्रिमेन्ट यो साथै हामी ईश्वरपुर नगरपालिकामा के के कार्यक्रम गर्दैछौँ त? बृहत छ राष्ट्रिय खाद्य ब्याङ्कको योजना त धेरै बृहत छ, त्यो सायद अहिले मैले यो माइकमा बोलेर म भन्न सक्दिनँ होला, तर के के गर्ने त, ईश्वरपुर नगरपालिकामा किन आयौँ र के के गर्ने भन्दाखेरि अहिले हामीले धेरै कुराहरू सोचेका छैनौँ। हामीले अहिले ईश्वरपुर नगरपालिकामा दुई तिनवटा मूलभूत कुरामा मात्रै हामी अगाडि बढिरहेका छौँ। त्यो हो माछा, सब्जी, यहाँको अन्नबाली र यहाँको उद्योग। यति चारवटा कुराबाट हामी पाइलट प्रोजेक्ट सुरु गर्दैछौँ। अब माछामा कसरी जोडिन्छौँ त? माछामा जोडिनको लागि हामीले यस राष्ट्रिय खाद्य ब्याङ्कमा नयाँ उद्योगलाई जोड्यौँ। नेपाल फिड्स एन्ड एग्रोटेक प्राली भन्ने उद्योग मोरङको बेलबारीमा रहेको छ। यो चाहिँ यसको प्रोडक्सन टेक्निकल टाइअप चाहिँ नेदरल्यान्डको कम्पनी डिहुस भन्ने कम्पनीसँग टाइअप रहेको छ र यो 300 वर्ष पुरानो कम्पनी हो र यो विश्वमा, वर्ल्डमा आजको दिनमा भन्नुहुन्छ भने 5औं नम्बरमा आउने सबैभन्दा ठुलो दाना उद्योग हो र यसले टेक्निकल टाइअप चाहिँ हामीलाई टेक्निकल प्रोडक्सन सपोर्ट गरिरहेको छ। त्यो कारणले गर्दाखेरि हामी अब यहाँनिर उत्पादन हुने माछाको लागि प्रयोग हुने दाना पनि हामी उत्पादन गरेर यहाँ ल्याएर बिक्री वितरण गर्नेछौँ। त्यसको लागि अब पारस्परिक यहाँको माछाको बजारीकरण कसरी गर्ने र हामी दाना उहाँ तपाईँहरूलाई उपलब्ध गराउँदाखेरि तपाईँहरूको माछालाई पनि हामी किन बिक्री वितरण नगर्ने भन्ने हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यसको अब प्रारूप खाका हामी तयार गरेर हामी नगरपालिकामा मेयरज्यूलाई उपलब्ध गराउनेछौँ र मेयरज्यूको सक्रियतामा यो कार्यक्रम पनि अगाडि बढोस् भन्ने चाहन्छौँ। साथै सब्जीमा, अब हामी सब्जीमा यहाँ समस्या के भयो भने किसानको आलीदेखि उपभोक्ताको थालीसम्म भन्यौँ, तर आलीदेखि उपभोक्ताको थालीसम्म पुग्दाखेरि चाहिने व्यवस्थापन के के हो, आजसम्म कसैले पनि त्यो काममा अगाडि बढेन नेपालमा। उपभोक्ताको आलीमै रह्यो सामान, उपभोक्ताको थालीमा पुगेन। बिचौलियाहरूले चाहिँ पारीबाट ल्याएर उपभोक्ताको थालीमा पुर्याइरहेका छन्, तर हाम्रो आलीको सामान कहिले पनि उपभोक्ताको थालीसम्म पुगेन। लौ न के गरौँ भनेर हामी यो कुरामा धेरै नै छलफल गरेर बसिसकेपछि समस्या के आयो भन्दाखेरि कुनै पनि उत्पादन, किसानको उत्पादन त्यो बोटबाट टिपेको समयको सेकेन्डदेखि बिग्रिन थाल्छ, चाहे त्यो माछा होस् चाहे त्यो सब्जी होस्, त्यो बिग्रिन थालेको समयदेखि 2 दिन 3 दिनभित्रमा त्यसको अन्तिम लाइफमा पुग्छ र त्यसले राम्रो आफ्नो प्रिजर्भेसन पनि पाउँदैन र बिग्रेको सामानले नगद पैसा पनि पाउँदैन, मूल्य पनि पाउँदैन। यसलाई कसरी अगाडि बढाउने भन्दाखेरि हामीले योजना अगाडि सार्यौँ micro cold store. अब धेरै नगरपालिका, धेरै प्रादेशिक कार्यालयमा हामीले सुनेका छौँ कोल्ड रुम बनिएका छन्, बडे मनका कोल्ड रुम बनेका छन्। त्यसको बजेटमा निकै पैसा लाग्छ, त्यसको समयमा पैसा समय लागेको छ र त्यो समय सञ्चालन भएर आइपुग्दा नपुग्दा एकजना प्रमुखको कार्यकाल सकिसकेको हुन्छ र अर्को प्रमुख कार्यकालमा आइसकेपछि त्यसले दिगोपन पाउने हो कि होइन, त्यसमा फेरि समस्या छ। त्यसैले गर्दा लौ न अलि चाँडो कोल्ड रुम कसरी गरौँ र वडा वडामा कोल्ड रुम राखौँ न, हामी एक ठाउँमा भन्दा पनि समष्टिगत नेपालभरि कोल्ड रुम स्थापना गर्ने एउटा प्लान बनाउँ न भनेर हामीले माइक्रो कोल्ड रुमको अवधारणा अगाडि सार्यौँ। यो माइक्रो कोल्ड रुम भनेको के हो त? माइक्रो कोल्ड रुम भनेको चाहिँ तपाईँहरूको उत्पादन वडामा भएको उत्पादनलाई टिपिसक्दा त्यसलाई पहिला सुरक्षण ठाउँमा लगेर राखौँ, त्यसपछि त्यसको लाइफ बढाउँ। लाइफ भन्नाले कति हुन्छ, सब्जीको कुरा ल्याउँ हामी, कुनै पनि सब्जी टिपेको ठाउँको आसपासमा 0 देखि 60 डिग्रीसम्मको टेम्परेचर हामीले कोल्ड रुम राख्यौँ भने त्यो उत्पादनको आयु 1 महिनाभन्दा माथि जान सक्छ। त 1 महिनाभन्दा माथि जान सक्यो भने त त्यसलाई हामीले मजाले बजारीकरण गर्न सक्ने भयौँ। त्यो योजना, त्यो अवधारणाका साथ हामीले यो माइक्रो कोल्ड रुम अगाडि ल्याएका छौँ। माइक्रो कोल्ड रुमको स्वरूप यस्तो हुन्छ। यो माइक्रो कोल्ड रुम 10 बाई 8 को पनि हुन्छ, 20 बाई 8 को पनि हुन्छ, हेरी हेरी हुन्छ। यसको लागत सञ्चालन एकदमै सस्तो हुन्छ र जुनसुकै पालिकाहरूले पनि यसलाई प्रयोगमा ल्याउन सक्छ थोरै मूल्यमा। अब हरेक वडामा यो माइक्रो कोल्ड रुम हामी उपलब्ध गराउन सक्छौँ र easy to shifting, easy to use. हामी यसलाई हजुरहरूले चाहनुभयो भने लु होइन आज यो वडामा साग उत्पादन छैन, 7 नम्बर वडामा साग उत्पादन छ, तर त्यहाँबाट यहाँ ल्याउनलाई समस्या हुने हो भने हामीलाई त्यहाँ सारिदिनुहोस् भन्छौँ, हामी बोकेरै सारिदिन्छौँ एकैचोटि सिस्टमै। यो जोड्नु पर्दैन, हामी उहीँबाट जोडेर ल्याउँछौँ, खाद्य ब्याङ्कले जोडेर ल्याउँछ, जोडेर ल्याइसकेपछि हजुरहरूले भनेको ठाउँमा राखिदिन्छ।
र हजुरहरूलाई समय पाएक अथवा पाएक पर्ने जहाँ जहाँ सब्जीहरू उत्पादन हुन्छ हामी त्यहाँ लगेर यो माइक्रो कोल्ड रुम राखिदिन्छौँ। त्यसपछि अब हामी यसलाई हाम्रो कृषिको च्यानलिङ आइटीमा रिलेटेड गरेर यहाँ हालेका वस्तुहरूको डाटालाई हामी जोड्छौँ र हामी केन्द्रीय कार्यालयबाटै तपाईँहरूको सामान चाहिँ हामी बल्कमा बेच्न सक्छौँ। अब राष्ट्रिय खाद्य ब्याङ्कले हाम्रो जहाँ जहाँ बेसी पपुलेसन भएको छ, जहाँ जहाँ बेसी सब्जी खपत हुन्छ त्यहाँनिर हामी ठुलो ठुलो कोल्ड रुम राख्दैछौँ। 150 टनभन्दा माथिको कोल्ड रुम हामी राख्ने अवधारणामा छौँ। त्यसपछि यहाँबाट हजुरहरूको स्थानीय निकायमा उत्पादन भएको सम्पूर्ण सामान चाहिँ हामी चिलर भ्यानमा हालेर हामी यसरी ओपन अहिले जसरी सागसब्जीहरू लान्छन् हामी त्यसरी लाँदैनौँ। हामी यसलाई जसरी यहाँनिर प्रिजर्भेसन गरिएको छ 0 देखि 60 डिग्रीमा त्यसरी नै प्रिजर्भेसन गर्दै हामी स्थानीय निकायदेखि हाम्रो वितरण केन्द्रसम्म लगेर हामी बिक्री वितरण गर्छौँ। अब यसको रुम साइज के हुन्छ त भन्नुहुन्छ भने 10 फिट बाई 8 फिट बाई 8 फिट हुन्छ। स्टोरेज क्यापासिटी यतिको क्यापासिटीमा हामी 5 मेट्रिक टनसम्म सब्जी हामी प्रिजर्भ गर्नुहुन्छ। भनेपछि एउटा वडामा 5 टन सब्जी भनेको धेरै हो, किनभने सधैँभरि बस्नु पर्दैन, आउँदै जान्छ र हामी हाम्रो डेलिभरी च्यानल मार्फत बिक्री वितरणको लागि हामी उठाएर लाँदै गर्छौँ। र यसमा चाहिँ हामी अरू कोल्ड रुममा राखे जस्तो सागसब्जीहरू बोरामा हालेर थिचेर हामी ऱ्याकमा राख्दैनौँ। हाम्रो कम्पल्सन यसमा चाहिँ क्रेट उपलब्ध हुनुपर्छ, क्रेटमै राख्छौँ हामी, होइन। अब यसको ल माइक्रो कोल्ड स्टोरको अवधारणा छ। अब यो परियोजनाको फुल प्रुफ डिपिआर हामी ल्याएर हामी मेयर साहबलाई प्रस्तुत गर्नेछौँ। यसको योजना, यसको लागत, यसको उपयोगिताको विषयमा हामी फेरि पनि पारस्परिक अन्तर्क्रिया गरेर तुरुन्त हामी यो प्रोजेक्ट माछाको, दानाको, अन्नबाली र सब्जीको माइक्रो कोल्ड रुम चाहिँ हामी नेक्स्ट मन्थदेखि नै हाम्रो प्रादेशिक कार्यालयबाट यहाँबाट सञ्चालन गर्ने अवधारणामा छौँ। यसको लागि हामीलाई आज यो ठाउँ, यो सभा हल, यो किसानको मन, यहाँ हाम्रा मेयर साहब जतिको डाइनामिक र सबै कुरामा अब्बल मेयर साहब हामीले भेटेका थिएनौँ र उहाँहरूको साथ सहयोग हामीलाई सधैँभरि रहनेछ, रहोस्। र हामीले ईश्वरपुर नगरपालिकालाई हाम्रो तर्फबाट प्राविधिक यी कृषि ज्ञानहरूको विषयमा के के दिन सक्छौँ त्यो कुराहरूलाई हामी सधैँभरि मनन गरी अगाडि बढ्नेछौँ। र आउँदो महिनादेखि नै यस यहाँको ईश्वरपुर नगरपालिका अथवा 2 नम्बर प्रदेशको प्रदेश कार्यालयले यहाँ गर्ने गतिविधिलाई अगाडि बढाओस् र यो गतिविधिलाई हाम्रो मेयर साहब नगरपालिकाले पनि फ्रेमिङ गरोस्, इगल I view राखिदियोस्, ताकि हामी पनि सधैँभरि करेक्सन भएर अगाडि बढ्न सकौँ। धन्यवाद। मैले मेरो प्रस्तुति, प्राविधिक प्रस्तुति यहाँ राखेँ। अरू साथी उद्घोषक साथीलाई म अनुरोध गर्दैछु। धन्यवाद।
हाम्रो आजका उद्घोषकज्यू, आज यो ईश्वरपुर नगरपालिकामा खाद्य बैंक, राष्ट्रिय खाद्य बैंक लिमिटेड काठमाडौँको संयुक्त आयोजनामा भइरहेको यो अन्तर्क्रिया कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, यसै पालिकाका नगर प्रमुखज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, त्यसै गरी ड्यासमा उपस्थित विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित खाद्य बैंकका बोर्ड अफ डाइरेक्टरज्यूहरू, कर्मचारीज्यूहरू, त्यसै गरी हाम्रो मधेस प्रदेशलाई मात्र नभई देशभरि खाद्यान्न उत्पादन गरेर कृषि प्रधान देशको नामलाई अहिले पनि अस्तित्वमा राखिराख्नुहुने हाम्रा किसान, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो तर्फबाट र मिथिला नगरपालिकाको तर्फबाट न्यानो अभिवादन तथा नमस्कार। मलाई अलिक खुसी लागेको छ आज यहाँहरूको माझमा, आज हाम्रो छिमेकी पालिका ईश्वरपुर नगरपालिकामा उपस्थित भएर आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्न मौका पाएकोमा आयोजकलाई धन्यवाद पनि दिन चाहन्छु। हुन त उहाँहरूसँग हाम्रो भेटघाट हिजो भइसकेको थियो र उहाँहरूले हामीलाई आजको कार्यक्रममा निमन्त्रणा पनि गर्नुभयो र यहाँहरूसँग पनि आफ्ना मनका केही कुराहरू साट्ने मौका पाएको छु। वास्तवमा हामी यो मधेस प्रदेशको स्पेसल्ली कुरा गर्दा हामी नगर प्रमुख उपप्रमुख भइरहँदा कता कतै देशले नेतृत्व, असल नेतृत्व नपाइरहेको हो कि भन्ने महसुस चाहिँ गर्न पाएको छु। र कतै न कतै हाम्रो यो मधेसवासीहरू गर्न इच्छा छ, प्रकृतिले पनि हामीलाई समथर जग्गा दिएको छ, हामीले पढ्दाखेरि अन्नको तराई अन्नको भण्डार भनेर पढेका थियौँ र तर पनि यहीँ बसिरहँदा बोर्डरबाट ल्याएर जहिले पनि तरकारी पनि खानुपर्ने, दुध दही पनि करोडौँको लगानीमा हामीले आयात गर्नुपर्ने र हाम्रा तरकारीहरू फ्याँकिने, बजारको मूल्य नपाउने, दुधहरू रोडमा फ्याँकिनुपर्ने, टमाटरहरू हामी अन्तिम अन्तिममा टमाटर टिप्नै नपर्ने, किनभने जब टिपेको भन्दा पनि ज्याला भन्दा पनि बजारको मूल्य कम भइदिएपछि त्यो टिप्ने जाँगर पनि हाम्रा किसान दाजुभाइहरूलाई नलाग्ने। यस्तो अवस्थामा बसिरहँदा कतै न कतै निराश भएको चाहिँ देखिएको छ र धेरै ठाउँमा हडताल गरेर आफ्नो बजारको भ्यालु देऊ भनेर सरकारसँग माग गर्ने हाम्रा किसान दाजुभाइहरू पनि हुनुहुन्छ। त्यस्तो अवस्थामा यो किसानहरूलाई र कृषि सामग्रीलाई, उत्पादनलाई, हाम्रो रैथाने बालीलाई हाम्रै देशभित्र उचित मूल्यमा बिक्री गरेर हाम्रा आफ्नै आलीमा उत्पादन भएको आफ्नै थालीमा पुर्याउनको लागि यो एउटा संस्था, एउटा अभिभावक बनेर, एउटा गार्जियन बनेर र एउटा निर्देशक बनेर जुन यहाँ उपस्थित भइदिनु भएको छ, मैले यो बैंकले हाम्रो किसानहरूलाई पनि एउटा आशाको किरण र देशलाई पनि कृषि प्रधान देश बनाउनको लागि साँच्चै नै राम्रो भूमिका खेल्नेछ भन्ने आशा गरेको छु र उहाँहरूलाई धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र उहाँहरूको यो जे जे अहिले कार्यक्रम राख्नुभएको छ, मल उत्पादन, किसानको आय आर्जन गरेका बिक्री कृषिजन्य वस्तुहरू, दलहन, तेलहन, त्यसै गरी माछा, तरकारी, खाद्य पदार्थहरू जति पनि छन् ती उत्पादन गरेका वस्तुहरूलाई आफ्नो स्टोरमा स्टोरेज गरेर, आफ्नै पालिकामा स्टोर गरेर र उचित मूल्यमा आफ्नै देशवासीहरूलाई चाहिँ कुना कुनासम्म पुर्याउने जुन लक्ष्य राखिदिनु भएको छ, उहाँहरूलाई चाहिँ यो काममा सफल हुनुहोस्। कतै गएर अरू बैंक जस्तो यो बैंकहरू पनि, यो खाद्य बैंक पनि त्यस्तो अवस्था नआओस्। आजैदेखि हामीले चाहिँ यहाँहरूलाई एउटा सतर्कताका साथ अगाडि बढ्नुहोस्। तपाईँहरू बढ्ने ठाउँमा हाम्रो स्थानीय सरकारले गर्नुपर्ने, अब ईश्वरपुरको मेयर साहब त यहाँको कोअर्डिनेटर बनिसक्नु भएको छ र हामी सँगैका मिथिला नगरपालिका पनि हामी पनि यहाँहरूसँग सहकार्य गर्न तयार छौँ भन्दै तपाईँहरूलाई धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यसले हाम्रो विश्वास, किसानको विश्वासलाई कतै गएर कुनै पनि अवस्थामा कुठाराघात नहोस्, किनभने यहाँहरूकै भरमा हामीले किसानलाई आश्वासन दिएका हुन्छौँ र यहाँहरूकै खुट्टा कतै कतै धर्मराइदियो भने त्यो अवस्थामा हामी फेरि कसलाई भन्ने त, फेरि जनता सामु हामी जाँदा के भन्ने त भन्ने कुरा पनि कतै कतै हामीलाई अलिकति भित्री मनमा चाहिँ चसक्क लाग्न सक्छ। त्यसकारण यस्तो दिन हामीलाई नआओस्। पक्कै पनि यो बैंक एउटा राम्रो बैंक, यसले नेपालमा मात्रै होइन हाम्रा उत्पादनलाई विश्वमा पनि पुर्याउन सकोस्। किनभने हामी आज चाइनाको स्याउ खान्छौँ, आज हाम्रो स्याउ चाहिँ सुकुटी बनाएर बेच्नु परेको छ। जोमसोमको स्याउ सुकुटी बनाएर बेच्छौँ एकदमै कम मूल्यमा। त्यो अहिले अलिकति मूल्य त्यहाँबाट ढुवानी गर्न नसकेको कारणले हाम्रो मूल्य बढी हुन्छ, तर चाइनाको स्याउ हामी एकदमै खान्छौँ, इन्डियाको स्याउ खान्छौँ, तर आफ्नै स्याउ यति राम्रो, यति एउटा कोठामा राखिदिने हो भने बास्ना पुरै आउँछ। त्यस्तो स्वादिलो स्याउ हामीले आजसम्म खान पाएको छैनौँ। त्यस कारणले यस्ता हरेक किसिमको ब्रान्डिङहरू, त्यही स्याउको राम्रो खालको ब्रान्डिङ बनाएर रक्सीहरू बनाउन सक्छौँ, जुसहरू बनाउन सक्छौँ। हामीले यस्ता सर्वसुलभ हुने कुराहरूलाई चाहिँ हामीले पुर्याउन नसकेको दुःख हामीसँग छ भने हाम्रो तरकारीहरू यति सस्तो मूल्यमा बिक्री भइरहेको छ, आँपहरू यति सस्तो मूल्यमा बिक्री भइरहेको छ। किसानहरू हाम्रो यो सर्लाही, धनुषा, हाम्रो यो मधेसको 8वटा जिल्लाहरू चाहिँ उखु यति राम्रो उखुको उत्पादन छ, तर हामी चिनीको मूल्य लिन जाँदाखेरि जाडोमा कठान लिएर हाम्रो आन्दोलन गर्दा सरकारसँग आफ्नो मूल्य माग्दाखेरि हाम्रो मृत्यु भएको अवस्था पनि छ। यस्तो अवस्थामा हाम्रो घर दैलोमा बैंक आइदिनु भनेको हाम्रो लागि त एउटा स्वर्ग नै खसेर यहाँ आएको हो भन्ने हामीले महसुस गर्छौँ। तर यसलाई जोगाइराख्नको लागि यहाँहरूको तर्फबाट, किसानको तर्फबाट एउटा विश्वासको वातावरण बनोस्। हाम्रो तर्फ नगरपालिकाको तर्फबाट पनि हाम्रो एउटा त्रिकोणीय रूपमा चाहिँ एउटा राम्रो गठबन्धन बनोस् र यसले यो ब्याङ्कलाई पनि जोगाइराखोस् र हामीलाई पनि भ्यालु दिइराखोस्। हाम्रो पनि काम गर्ने जाँगर, अहिले युवाहरूको पाखुरी चाहिँ जहिले पनि हामीले, म त एउटा आमा भएको नाताले पनि के भन्छु भने, हामीले त्यो बच्चालाई जब जन्म दिन्छौँ, जन्म दिएपछि ती पाखुरीमा, खुट्टामा, शरीरमा तेल लगाएर घाममा सुकाए उहाँहरूलाई सुताएर अनि एकदम पाखुरी बलियो बनाएर वर्षभरि जीवनभरि कमाएको त्यो सन्तान र जीवनभरि कमाएको त्यो धन सम्पत्ति लगाएर अनि खाडी मुलुकमा गएर काम गर भन्दाखेरि त्यो आमाको मुटु कस्तो हुन्छ होला। सन्तान जहिले पनि टाढा भइरहँदा एउटा पैसाको आशले मात्रै, तर त्यो सन्तानले चाहिँ यदि नेपालमा आमाको काखमा परिवारको साथमा बसेर काम गर्दै त्यो विदेशमा जति कमाएको पैसा चाहिँ यहीँ कमाउन सक्यो भने यो पनि एउटा ठुलो उपलब्धि हुनेछ यो राष्ट्रिय ब्याङ्कले। त्यस कारणले यसले एउटा सामाजिक रूपमा, पारिवारिक रूपमा, आर्थिक रूपमा र देशलाई नै एउटा यस्तो किसिमको भनौँ न आय यो जिडिपीमा पनि सहयोग गर्ने र आयात गर्नुपर्ने चिजहरूलाई चाहिँ निरुत्साहित गर्दै किसानहरूलाई आज बाँझो भएको हाम्रा खेतबारीहरू फेरि हराभरा भएर आउँदाखेरि चाहिँ एउटा हाम्रो देशको मुहारै फेरिन्छ भन्ने कल्पना मैले हिजो उहाँहरूको प्रोजेक्ट सुनेपछि गरेको छु। र हामी जस्तो एक्लै एक्लै हामी पनि त पालिकाहरू एक किसिमले के गर्ने कसो गर्ने भनेर एउटा अन्यलमा बसिरहेको बेलामा उहाँहरूले हामी सबैलाई एक ठाउँमा कनेक्सन गरिदिनु भयो र जोडिदिनु भयो र हामीलाई पनि काम गर्ने ऊर्जा थपिदिनु भयो भने पक्कै पनि यो कार्यक्रम एकदमै फस्टाएर अगाडि बढ्नेछ र अगाडि बढोस्। हामी किसान दाजुभाइ दिदीबहिनीहरू पनि यसमा लागौँ, हामी पालिका पनि पक्कै पनि लाग्छौँ। यहाँहरूको पाइलट प्रोजेक्ट 5वटा प्रदेशमा भइसकेको छ भन्ने कुरा सुन्दा पक्कै पनि यसले सफलता हासिल गरिरहेको छ भन्ने हामीलाई आशा र विश्वास पनि छ भन्दै यहाँहरूको यो कार्यक्रम देशव्यापी रूपमा अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद, नमस्कार।
आजको यस ईश्वरपुर नगरपालिका सर्लाही तथा राष्ट्रिय खाद्य बैंक लिमिटेड काठमाडौँको संयुक्त आयोजनामा कृषकको आलीदेखि उपभोक्ताको थालीसम्म बृहत अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता गर्नुहुने हाम्रो यस नगरका नगरपिता मनोज आचार्यज्यू, आज यस कार्यक्रमका आकर्षक हाम्रा यो देशको पूर्व गभर्नर हाम्रो सामु हुनुहुन्छ। हामीले यो अवसर पाएर यो कार्यक्रममा सहभागी हुन पाउँदाखेरि सम्पूर्ण किसानको तर्फबाट हामी उहाँलाई अभिवादन गर्न चाहन्छौँ, अभिनन्दन गर्न चाहन्छौँ हाम्रा दिपेन्द्र बहादुर छेत्रीज्यूलाई। यसै गरी यो मञ्चमा उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा मान्य वर्गहरूमा हामी किसानको तर्फबाट एकमुष्ट रूपमा सबैमा अभिनन्दन गर्न चाहन्छौँ। र यो कुरा अब हामी किसानले उत्पादन गरेको कुरा र उत्पादन गर्ने लागत र उत्पादन गर्ने चाहिने सामग्री र उत्पादन गरिसकेको चिजवस्तु चाहिँ हामीले आफूले मूल्य निर्धारण गर्न नपाएर आफूले उत्पादन गर्छौँ, त्यो कुरा चाहिँ हामीले आफूले मूल्य निर्धारण गर्न पाउँदैनौँ। बिचमा बिचौलियाले खाइराखेको अवस्था यो यहाँ मात्रै होइन, देशव्यापी रूपमा नै एकदम जगजाहेर भएको कुरा हो। किसान उत्पादन गर्छ, उसले आफ्नो उत्पादनको मूल्य तोक्न पाउँदैन। यो अवस्थालाई अब अन्त्य हुने अवस्था चाहिँ हामीले यो जुन कार्यक्रम आएको छ हाम्रो ईश्वरपुर नगरपालिकाले यो 2 नम्बर प्रदेश साबिकको अहिले मधेस प्रदेश यो 8वटा जिल्लामा हामीले पाउँदाखेरि हामी यो यहाँका वासी अहिले एकदम नै हर्षले विभोर भएका छौँ, हामी हर्षित भएका छौँ। अब हाम्रो उत्पादनको मूल्य चाहिँ राम्रोसित पाउँछौँ भन्ने कुरामा हामीलाई विश्वास जागेको छ। र अब उत्पादन गर्ने सम्बन्धमा हामीले बिचौलियालाई दिनुपर्ने कुराहरू, बिचौलियाले हामीबाट लिने कुरा र हामीले उत्पादन गरेको कुरा स्टोरेज गर्ने कुरादेखिका कुराहरू अघि नै अगाडि आइसकेका छन्। त्योमा हामी पछाडि परेका छौँ, हामीलाई त्यो समस्याहरू छन्। अब त्यो सबै समस्याहरू हामीलाई यो राष्ट्रिय खाद्य बैंकले चाहिँ हामीलाई उपलब्ध गराउनेछ। हामी त्यसमा किसानहरूले पनि, सम्पूर्ण किसान साथीभाइहरू पनि त्यो कुरामा जागरुक भएर लाग्नुहुनेछ। किनभने अब सचेत हुनुपर्ने अवस्था छ। हामीले गाउँ गाउँमा घर घरमा भन्नुपर्ने अवस्था छ, यस्तो चिज आइसक्यो है, अब हामीले उत्पादन गरेको चिज चाहिँ अब खेर जाँदैन, हामीले सही मूल्य पाउँछौँ र जसले उपभोग गर्नुपर्ने हो उहाँले पनि उचित मूल्यमा पाउनुहुन्छ। बिचमा बिचौलियाले खाएर अब तपाईँ उत्पादन गर्नुहुन्छ 5 रुपियाँमा, चाहिँ किन्नुहुन्छ 10 रुपियाँमा, किसान पाउँछ 5 रुपियाँ, बिचको 5 रुपियाँ हराउँछ। त्यसै गरी अहिले हाम्रो यहाँ नजिक अहिले माछाको कुरा व्यापक रूपमा उठेको छ र यो ठाउँमा, यो ईश्वरपुरमा हामी किसानहरूले नै सबभन्दा पहिला, अहिले भन्न त अरूले हामीले पहिलो चाहिँ राष्ट्रिय सम्मेलन गऱ्यौँ, माछाको उ गऱ्यौँ भन्छन्, तर हामीले माछाको महोत्सव ईश्वरपुरको भक्तिपुरमा सबभन्दा पहिलो यो देशमा गरेका थियौँ र त्यही माछा महोत्सवबाट आज हामीले त्यति बेलाका चाहिँ सचिवज्यूलाई रामानन्द मिश्र सायद हुनुहुन्थ्यो, उहाँलाई हामीले बोलाएका थियौँ र त्यसपछि हामीले माछा किसानको हकमा हामीलाई अनुदानको व्यवस्था हुनुपर्यो, हामीले माछा खेती गर्नलाई र पोखरी खन्नलाई भन्ने कुरा उहाँहरूलाई चाहिँ अवेरनेस गराएर उहाँहरूको चित्त बुझाएर हो यहाँ यो ईश्वरपुरलाई एक घर एक पोखरी, भक्तिपुरको 1 2 3 नम्बर वडा, त्यो साबिक भक्तिपुरको त्यो 1 2 3 नम्बर वडामा एक घर एक पोखरी भन्ने अभियानको रूपमा हामीले त्यो कार्यक्रम त्यहाँबाट बढाएर लिएर गएपछि अहिले त्यो 1 2 3 नम्बर वडामा करिब करिब 75% चाहिँ जसको खेती छ उहाँले पोखरी अनिवार्य खन्नु भएको अवस्था छ। तर सरकारले हामीलाई 5% 7%मा लोन त दियो, अब लोन तिर्न सक्ने अवस्था किसानलाई अलिक अप्ठ्यारो, अहिले बिस्तारै चाहिँ फेरि अप्ठ्यारो अवस्थामा आइराखेको अवस्था छ। किन भन्दाखेरि हामीले उत्पादन गरेको चिजमा जुन बिचको बिचौलियाले हामीले 100 किलो माछा उत्पादन गरेर व्यापारीलाई दिँदाखेरि करिब करिब 30 देखि 35 किलो बिचमा मार्जिन राखिदिने भएर हामी किसान बिचमा ठगिएका छौँ। हाम्रो उत्पादन जुन मुनाफा हुनुपर्ने त्यो सम्पूर्ण अहिले बिचौलियाको हातमा गएर किसान यति बेला मार खाएको अवस्थामा छ, ऊ डुब्दो अवस्थामा छ। र बिजुलीको कुराले पनि अलिकति हामीलाई, हामी यहाँहरूले यो कुरामा वकालत गरिदिनु पर्ने हुन्छ। हामी माछा किसान हौँ, हामी माछा उद्योगी होइनौँ। खेती गर्ने मान्छे किसान हुन्छ, त्यसलाई कृषिमा लिनुपर्छ। र अहिले चाहिँ राज्यले हामीलाई किसान नभनेर हामीलाई उद्योगपतिको रूपमा चाहिँ ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत प्राधिकरणले हामीलाई उद्योगी बनाइदिएर, हामीलाई बिजुलीमा किसानलाई उद्योगी बनाइदिएर हामीलाई बढी चाहिँ बिजुलीको कस्ट तिर्नुपर्ने हुँदा जहाँ 50,000ले वार्षिक रूपमा पुग्थ्यो, अहिले त्यो किसानलाई 4 लाख 5 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यो किसान अहिले मार्कामा छ। अहिले म एउटा विद्यालयसित सम्बन्धित पनि छु, त्यो विद्यालयमा पोखरी ठेक्का लाउनु पर्ने अवस्था छ। उसले के भन्छ, यत्रो बिजुलीको पैसा तिर्न सक्दिनँ, तपाईँलाई हिजो त मैले अलि बढी पैसा दिएको, अब दिन सक्ने अवस्था छैन। बिचमा यसरी मार्जिन बसिदियो, अब हामी त्यो अवस्थामा ठेक्का लिन सक्ने अवस्थामा छैनौँ भने यस्तो समस्याहरू आइराखेको छ। यो कुरामा पनि यहाँहरूले विशेष पहल गरिदिनु पर्ने र सम्बन्धित निकायमा, किनभने यहाँहरू अलि त्यो ठाउँसम्म सिधै पहुँच पुग्न सक्छ, त्यहाँको बोर्डमा पुग्न सक्छ, त्यो कुरालाई यहाँहरूमा चाहिँ निवेदन पनि गरेँ। र किसानहरूको चाहिँ यो बिचमा दानाको कुरामा यहाँहरूले अघि कति राम्रो कुरा भन्नुभएको छ, हामी दाना दिन्छौँ, तिमीहरू उत्पादन गर, तिमीहरूले उत्पादन गरेको चिज हामी ल्याइदिन्छौँ। हो, किसानले खोजेको यही कुरा हो। हामीलाई उत्पादन गर्न लाग्ने चिज चाहिँ हामीलाई ब्याङ्कले दियोस्, हामीले उत्पादन गरेको चिज ब्याङ्कले किनिदियोस्, हाम्रो सम्पूर्ण हरहिसाब ब्याङ्किङ होस्, ब्याङ्कले हामीले उत्पादन गरेको चिज चाहिँ खातामा उसको सामान किनिदिएपछि खातामा पैसा जान्छ, जति उसको चाहिँ कट्टा गर्नुपर्ने त्यो कट्टा गरेर बाँकी रुपियाँ उसको हातमा उसको ब्याङ्कमा खातामा गयो भनेदेखि आनन्दको हिसाब किताब हो। यसले सम्पूर्ण कुरा पारदर्शी पनि हुन्छ। यही नै चाहेको हो हामीले। यही कुरा अब अहिले ईश्वरपुरले पाउँदै गर्दाखेरि हामी सबै किसानहरूले बुझ्नुपर्ने कुरा छ र खुसी हुनुपर्ने कुरा छ। र अन्य बालीको हकमा पनि कुरा त्यही हो। धान उत्पादन गर्यो, अस्ति भर्खरै 20 दिन अगाडि चाहिँ यहाँ उत्पादन भएको यो अहिले बर्खे धानको चाहिँ 3500 रुपियाँ थियो, पछाडि त्यो पानी पर्न थाल्यो, 1800 रुपियाँमा बेच्नु पर्यो किसानले। 3500को चिज 1800मा बेच्नु पर्दाखेरि त्यो किसानको हालत के होला? यसलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ? अब प्राविधिक र यो कुरामा यहाँहरूले हामीलाई बिचमा पुलको काम गरिदिएर त्यो कुराहरू चाहिँ हाम्रो चाहिँ सुरक्षित भयो भने त्यो किसान मार्कामा जाँदैन, त्यो कुरा पनि हामीलाई सुरक्षित हुन्छ भन्ने कुरा चाहिँ हामीले अब महसुस गरेका छौँ। त्यसै गरी अन्नबालीको हकमा यो मकैको उत्पादन गर्ने बेलामा हावाहुरीको बेला आउँछ, उत्पादन गरेको चिज ठ्याक्क चाहिँ 4000 मूल्य 3500 मूल्य पुगेको हुन्छ। अब पानी आयो के आयो भनेपछि उसको मूल्य सोझै एकैचोटि 1800मा 1600मा आएर ल सुकाएर ल्याऊ के ल्याऊ के ल्याऊ, अब किसान गयो एकदम ऊ चाहिँ मार्कामा पर्दो रहेछ। त्यसलाई कसरी त्यो व्यवस्थापन गर्ने, कहाँ सुकाउने र कहाँ त्यसलाई भण्डारण गरिदिने, त्यो व्यवस्था भइदियो भनेदेखि हामीलाई सजिलो हुन्थ्यो। र अन्य तरकारी बालीको हकमा यहाँ चाहिँ माछा खेती, मकै बाली, खाद्यान्न बाली अनि यहाँ पशु चाहिँ गाईबस्तुको के भन्छ यो खसी बाख्राको खेती गर्ने अलिक जङ्गल एरिया पनि छ हाम्रो, कुनै वडाहरू त्यस्तो छ, काहीँ फलफुलको खेती राम्रो भएको छ, काहीँ तरकारी खेती भएको राम्रो छ। यो सम्पूर्ण सबै थोक भएको चाहिँ नगर हो। यहाँ एउटै मात्रै बाली हुन्छ भन्ने छैन। यहाँ अघि नै भन्नुभयो यो माटोमा सबै चिज उत्पादन हुन्छ, यहाँ त्यस्तो खालको छ यहाँको भूबनोट, यो ईश्वरपुरको भूबनोट सबै किसिमको बाली हुने भूबनोट छ। त्यस कारणले यो चाहिँ अवसरलाई हामीले किसानले बुझेर यसलाई अब यो हामीसित आएको कुरालाई जोडिएर हामीले उहाँहरूसित नजिक बसेर अब हामीले त्यो चाहिँ लाभ लिनुपर्ने अवस्था छ। किसान दाजुभाइहरूमा पनि यो कुरा म निवेदन गर्दछु। र यो राष्ट्रिय खाद्य बैंकले पनि अब हामीसित चाहिँ नजिक भएर अब अहिले माछाकोमा पाइलट प्रोजेक्टको कुरा गर्नुभयो, त्यो कुरामा पनि साथीहरू अब उत्पादन गर्न गाह्रो भएको छ भने 100-150 बिघाको पोखरी हामी लिइदिन्छौँ भन्नुभयो है। यहाँ अब त्यो कसरी लिइदिने त, उत्पादनको पैसा चाहिँ के कसरी लिइदिने प्रति कट्ठा या के, त्यो चाहिँ हामी आपसमा बसेर त्यो उत्पादन गर्ने चिजलाई पनि मार्का नपर्ने, जसको चिज हो खेती हो त्यसलाई पनि मार्का नपर्ने र जसले लगानी गर्छ उसलाई पनि चाहिँ केही हुने त्यो हिसाबको किताबले आफूले गर्न नसकेको कुरा पनि अब उहाँहरूले धान खेती त गर्नुभएको रहेछ, माछा खेतीको हकमा पनि त्यस्तो अप्ठ्यारो परेको किसानहरूको हकमा यो सहज हुने वातावरण मैले यो कुरा देखेँ अहिले, यो हामीलाई खुसीको विषय हो। अब माछा उत्पादन गर्दाखेरि यो स्टोरेज माछा कस्तो हुँदो रहेछ भने हजुरको उत्पादन गर्यो अनि अरू गाईबस्तुको मल चाहिँ युरिया पोटास हुँदो रहेछ, फस्फोरस र नाइट्रोजन हुँदो रहेछ। माछालाई दाना खुवाएपछि त्यो ऊ बस्नुपर्ने ठाउँ पनि त्यहीँ, खानुपर्ने ठाउँ पनि त्यहीँ हुँदो रहेछ। उसलाई बाहिर दाना दिएर भित्र खान नमिल्ने, पानीमै बस्नुपर्ने, अनि उसले खाएको र बिस्ट्याएको चिज पनि त्यही पानीमै हुने। अनि पानीको चाहिँ त्यो बिस्ट्याएपछि पहिला पहिला चाहिँ हामीले सुरु सुरुमा खेती गर्दाखेरि दाना पानी कम गर्थ्यौँ, अब अहिले अलि बढी दाना पानी खुवाइसकेपछि त्यसले बिस्ट्याएको चिजबाट चाहिँ एमोनिया ग्यास बन्दो रहेछ र पानी फङ्सन हुँदाखेरि हाम्रो बेला बेलामा त्यो पानीमा हुने त्यसको परिवर्तनले हाम्रा माछाहरू र वायुमण्डलमा हुने आकाशमा हुने त्यो कहिलेकाहीँ बादल लाग्दिन्छ के हुन्छ, अनि हाम्रा उत्पादन भएको माछाहरू चाहिँ अक्सिजन डिफिसियन्सीले मर्दिने अवस्था आउने, रोग लाग्ने मर्दिने अवस्था आउने, धेरै जस्तो अक्सिजन डिफिसियन्सीले मर्दिँदाखेरि हामी किसान उत्पादन गऱ्यौँ, उत्पादन गरेको किसान अब 4 महिना लाएर 5 महिना लाएर उत्पादन गरेको हुन्छ, त्यो उत्पादन गरेको एक दिन बादल लाग्दिँदाखेरि माछा भुसुक्कै। अब त्यो माछालाई हामीले तत्काल कसरी त्यो फेरि माछा त काँचै सुकाएर पनि त्यसलाई सिद्रा बनाएर पनि त्यसलाई अनेक प्रक्रिया गरेर चाहिँ सबै गरी खान मिल्ने चिज हो। अब त्यसलाई तत्काल चाहिँ अब कुनै कोल्ड स्टोरमा त्यो माछा लिएर आएर राखेर किसानको त्यो पैसा नडुब्ने गरी त्यो राखिदिएर त्यसलाई सुकाउने, चाहे सूर्यले सुकाउने अथवा चाहे बिजुलीले सुकाएर त्यो माछालाई पनि बजारीकरण गरिदिन पायो भनेदेखि राम्रो हुन्थ्यो।
र अहिले प्याकेजिङ बाहिर विदेशबाट आएको माछाहरू प्याक गरेर ल्याएको माछा चाहिँ हामी खान्छौँ। हाम्रो यहाँकै माछा पनि अब यदि बाहिर पठाउन चाहिँ ताजा माछा पठाउन सकिँदैन भने प्याकिङ गरेर भए पनि बाहिर पठाउने व्यवस्था गरिदिन सकियो भनेदेखि हाम्रो यहाँको हकमा किसानले लाभ हुने थियो, किसानको पनि राम्रो हुने थियो भन्दै मैले अन्य समग्र किसानहरूले यसको लाभ लिनुपर्छ भन्दै आफ्ना कुराहरू अहिलेलाई यहीँ विश्राम गरे। हस्त नमस्कार, धन्यवाद।
आदरणीय यस सभाका अध्यक्षता गरिरहनुभएका यस ईश्वरपुर नगरपालिकाका नगर प्रमुखज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू लगायत उपस्थित हुनुभएका सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट जय किसान र जय सहकारीको नारा अभिवादन टक्राउन चाहन्छु। किसानका धेरै सान्दर्भिक समस्याहरू लगायत धेरै कुरो हाम्रो पुरुषोत्तम सरले राखिसक्नु भएको छ र यहाँका किसानका प्रति, यहाँका कृषकहरूप्रति हाम्रो यहाँका आदरणीय मेयर साहब योभन्दा पहिलादेखि नै चिन्तितको रूपमा एउटा लागिराख्नु भएको छ। यहाँको किसानको समस्याको समाधान कसरी हुन्छ, जसरी यहाँ तरकारी उत्पादन हुन्छ र यो तरकारीलाई बजारसम्म लैजानको लागि र दुई पैसा कमाउनको लागि यहाँको किसानहरूले समय समयमा ज्यान पनि गुमाउने अवस्था यहीँ भएकोले त्यसलाई मध्यनजर राख्दै हाम्रा आदरणीय मेयर साहेबले यहाँका किसानहरूको समस्याको लागि र तरकारी खेतीहरूको लागि कसरी चाहिने अगाडि बढ्न सकिन्छ भन्ने यस विषयमा विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरी योभन्दा पहिला पनि हेल्पिटास संस्थासँग र जय मा महारानीसँग समन्वय गरेर ईश्वरपुर 14 र 13 का तरकारी उत्पादन गरेका तरकारीहरूलाई भाउ पाउने गरी कृषकहरूलाई त्यहाँ कोल्ड स्टोरको व्यवस्था गरी र त्यहाँका उत्पादन गरेका किसानको तरकारीहरूलाई बजारमा पुर्याउनसम्मको लागि कसरी के गर्न सकिन्छ त्यस विषयमा लगनशील भएर त्यहाँका जय मा महारानी बचत तथा ऋण सहकारी संस्थासँग र हेल्पिटाससँग योभन्दा विगतमै त्रिपक्षीय सम्झौता गरेर त्यो तरकारीको बजारको बजारीकरणको लागि व्यवस्थापन गरिराख्नु भएको छ। र जुन आज यस ईश्वरपुर नगरपालिका यो मधेसको आठौँ जिल्लामा र यो आठौँ जिल्लामध्ये सर्लाहीको ईश्वरपुरमा पहिलोचोटि हाम्रो यो बैंक स्थापना हुन गइराखेकोले यसको सबभन्दा पहिलो भूमिका हाम्रो नगर प्रमुखको विगतदेखि नै पहिला शिक्षा स्वास्थ्यमा लगनशीलता हुँदै अब चाहिने कृषिमा हामी लगनशीलताका साथ यहाँका कृषक दाजुभाइहरूको समस्याको समाधान गरी र यहाँबाट कृषकहरूलाई दुई पैसा आय अर्जन गर्ने गरी र उन्नति र प्रगतिको लागि विभिन्न सङ्घ संस्थाहरूसँग समन्वयन गर्दै आज यस ठाउँमा बैंक स्थापना गर्न लाग्नु भएकोले यहाँका किसानहरूको अधिकांश समस्याहरू बसेर छलफल गरेर त्यसलाई कसरी निराकरण गरिन सकिन्छ, वाडा वाइज गएर सबै ठाउँमा सरसल्लाह गरेर त्यसलाई अगाडि बढाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र यो कार्यक्रम ईश्वरपुरमा राम्रोसँगले सञ्चालन होस् यो सफलताको साथ र यो कार्यक्रम निरन्तर रहोस् भन्ने कामनाको साथ म आफ्नो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।
हामी यहाँ यो आठौँ वर्षमा प्रवेश भइसक्यो, तेस्रो सरकारमा बाँडफाँड भएको, तर यस्तो कार्यक्रमप्रति सोच जानु नै धेरै ठुलो हो। गर्नु पछि गर्नु नगर्नु बेग्लै कुरो हो। यस्तो उहाँको मनमा उपज, उहाँको यस्तो स्नेह नै धेरै ठुलो हो। उहाँको यस्तो कार्यक्रममा, किसानको कार्यक्रममा मेरो यो दोस्रो हो। उहाँलाई हामीहरू जुन प्रस्ताव गरेका थियौँ ईश्वरपुर 5मा नरेशपुरमै 10 मिनटको कार्यक्रम थियो उहाँसँग, त्यो बजारीकरणको कुरा भएको थियो, उहाँले गर्नु पनि भएको छ। अब के हुन्छ भने सरकारीमा धेरै कुरो मिलाउनु पर्दाखेरि एकैचोटि चाहिँ सम्भव हुँदैन। डेभलपमेन्ट भनेको कुरो धेरै लामोसम्म चल्ने हो, रिजल्ट पछि थाहा पाउँछ। अब यहाँ सबैजना हामी गुनासो पोख्नै आएको हो। तर के छ भने हाम्रो पनि दायित्व बन्छ, समस्या दिनु मात्र होइन, समस्याका समाधान पनि खोज्नु हाम्रो दायित्व हो। किनभने सामूहिक रूपमा गऱ्यो भने मात्रै हामी उपलब्धता पाउँछौँ जस्तो मलाई लाग्छ। अब हजुरहरूलाई के लाग्छ हजुरले आफै मनन गर्नुहोस्। सबभन्दा पहिले अब उहाँ सरले धेरै अनुभवी सर केही भनेर जानुभयो, विज्ञान सरले पनि केही भनेर जानुभयो, तर मलाई के हुन्छ, म अलिक छुट्टै भन्न खोजेको हो। हाम्रो यहाँ जुन कृषिको पकेट क्षेत्र छ धेरै ठुलो विशाल छ। तपाईँ अब कति यसलाई आकलन गर्नुहुन्छ, यहाँ कृषि सम्बन्धी कति विज्ञ हुनुहुन्छ, सबै क्षेत्रको आफ्नो आफ्नो विज्ञ हुन्छौँ। आज हाम्रो अरू चिजले चिनिरहेको होला भने ईश्वरपुरमा यस्तो स्कोप छ एग्रिकल्चरको कि नेपालमा हाम्रो एग्रिकल्चरको नामले पनि ईश्वरपुरलाई चिन्न सकिन्छ। छेउछाउमा जति पनि माटो छ सबभन्दा बढी फर्टिलिटी भएको माटो, इरिगेसन ल्यान्ड, हाइवेको टच, यस्तै यसको भएको हामी अर्को नगरपालिकामा चाहिँ देखिरहेको छुइनँ। अब कुरो के आउँछ भने म अब यतातिर पनि जान खोज्दैन, किनभने सबै यहाँ एक से एक विज्ञ बस्नु भएको छ। बजारीकरणको जुन सरले भन्नुभएको छ एकदम सही हो। म पनि यहाँ 12 बिघा खेती लिजमा रहेर लिएर खेती गरिरहेको छु। म पेसाले +2 एग्रिकल्चर साइन्स प्लान्ट साइन्सको म टिचर पनि हो। 10 वर्षदेखि म यहाँ 12 बिघा लिजमा लिएर खेती गरिरहेको छु। मैले प्र्याक्टिकली र थ्योरी दुईटै अनुभव गरेको छु। जति थ्योरीले विद्वानता हुँदैन त्यसलाई प्र्याक्टिकलमा जानै पर्छ। म पनि लालबन्दी बजारमा पुग्छु, धेरै कठिनाइ छ। विज्ञान सरले भन्नुभयो जानै गुमाउने अवस्था हुन्छ। त्यसको लागि पनि तपाईँहरूलाई अब कतिको थाहा छ छैन, फुलजोरमा पनि बजारीकरणको एक्सर्साइज भइरहेको छ जस्तो मलाई लाग्छ। ईश्वरपुरको पनि बजारीकरणको कुरा गऱ्यो भने बजारको केही न केही मुहार फेरिएको जस्तो पनि मलाई लाग्छ। अब उहाँको कार्यकालसम्म कति उहाँ भ्याउनुहुन्छ उहाँमा डिपेन्ड गर्छ। बजारलाई पनि फोकस गर्नुपर्छ। म यहाँ मलाई लाग्छ तपाईँको नगरपालिकामा सबभन्दा बढी आलु उत्पादन गर्ने किसान पनि मै छु जस्तो लाग्छ मलाई। अहिले हाम्रो किसान दाजुभाइहरूले यो कोल्ड स्टोरको जुन सरले कुरो गर्नुभएको हो, यो सबै अहिलेसम्म हामी कागजमा लेक्चरमा मात्रै छ, प्र्याक्टिकलीमा छैन। तर तपाईँ जति ढिलो गरिराख्नु भएको छ त्यति आर्थिक अवस्था किसानको पछि जाँदै गएको छ। तपाईँलाई थाहा छ नेपालमा 65% किसान हामी एग्रिकल्चरमा डिपेन्ड छु, त्यही पनि गरिबीमा छु। तपाईँलाई यो पनि थाहा छ फरेन कन्ट्री जुन डेभलप कन्ट्री हो त्यहाँ 1.5% मात्रै फार्मर्स छ एग्रिकल्चरमा डिपेन्डेन्ट छ, त्यही पनि त्यो देश धनिक छ। त्यसको कारण हो अहिले हाम्रो मेतला नगरपालिकाको उहाँ जानुभयो म्याम उपमेयर साहब, खालि किसानलाई तपाईँ दोष नदिनुहोस्, हाम्रो आफ्नो व्यवस्थालाई दोष दिनुहोस्। डिएपी पाउने बेलामा युरिया पाउँछ, युरिया पाउने बेलामा डिएपी पाउँछ, बिउ पाउँदैन। कहाँ के गर्छ किसान? किसान के गर्छ? तपाईँ रुटमा जानुहोस्, जडामा जानुहोस्, किसानको अवस्था के छ? अब यहाँ कुरो राख्नु कहिले पनि बन्द हुँदैन इन्डियाको यहाँ प्रोडक्सन, यहाँ बिक्री वितरण। कारण के छ? त्यहाँ 300 रुपियाँमा युरिया पाउँछ, यहाँ 600 रुपियाँमा पनि पाउँदैन, 900मा पाउँदैन, 1300मा किन्दो रहेछ। त्यहाँ लागत खर्च त्यो किसानको कम छ, यहाँको किसानको लागत खर्च बढी छ। कहीँ न कहीँबाट चोरी गरेर यहाँ बिक्री वितरण गर्न थाल्छ, हाम्रो प्रोडक्सन बिक्दैन। किसानले के गर्छ? किसानको अवस्था कसरी अगाडि बढ्छ? आलुको सिजनमा तपाईँ अहिले खाइराख्नु भयो होला 60 रुपियाँ केजी छ, 70 रुपियाँ केजी छ पर केजी आलु। अनि तपाईँले किसान, तपाईँ किन्नु मात्रै भएको छ, किसान हुन्न, हुन्छ होला केहीजना किसान। हामी कसरी आलु बेच्छौँ तपाईँ थाहा छ? 18 रुपियाँ, 20 रुपियाँ केजी, 1600को के क्विन्टल। अब तपाईँ आकलन गर्नुहोस् त, एक महिनामा किसान कहाँ पुग्यो र व्यापारी कहाँ पुग्यो? म धान खेती पनि गर्छु, यहाँ मलाई लाग्छ केही सेलर्सको व्यापारवाला पनि हुनुहुन्छ, सबैजनाले युज गर्ने हो किसानलाई, यसलाई मध्यस्थता गरिदिने कोही होइन। बल्ल गएको छ मनोज कुमार आचार्यको, उहाँको 2 वर्षको कार्यकाल बाँकी छ, केही किसानको हुन्छ कि पनि आशा पलाएको छ। म गतिवालाको कुरो गरेको छु, यहाँ मैले सुरु गरेको म आफ्नो इतिहास भनिदिन्छु। 500 मन धान उत्पादन गर्दा मेरो कोही कसैले धानै लिएन, धानै लिएन ईश्वरपुरमा। सबै गति गतिमा खोजे, कसैले धान लिँदैन। बल्ल वैदेही सेलरले, नवराजले, होइन सर म तपाईँको धान लिन्छु तर दिवाली पछि दिन्छु, दसैँ पछि पैसा दिन्छु, होइन म छठ पछि लिन्छु, मेरो धान लिनुहोस्। त्यस्तो अवस्था आउँछ। मकैको रेट यहाँको किसान मैले नै 2700को बेच्छु, अहिले थाहा छ तपाईँको 4200को मकै रेट छ तपाईँको ईश्वरपुरमा। व्यापारीमा कन्ट्रोल छैन, व्यापारीले मनपोली गरिरहेको छ, किसानसँग राख्ने भाँडो छैन, किसानले के गर्छ? तपाईँ त्यहाँ जडामा पुग्नुहोस्। अर्को कुरो मैले फर्टिलाइजरको सर्टेजको कुरो मैले भन्ने छु, फर्टिलाइजर दिने सेन्स छैन।
5% 10% फार्मर्समा छ। तपाईँको एक बोरा एक बिघा मकै उत्पादन गर्नको लागि धेरैभन्दा धेरै 250 केजीभन्दा बढी नाइट्रोजन चाहिँदैन। तपाईँ पढ्नुहोस्, नेपाल कृषि विज्ञहरूको लिटरेचर पढ्नुहोस्। तर यहाँ हाम्रो किसानलाई थाहा छ कति फर्टिलाइजर दिइरहेछ? तपाईँको एक बिघामा 12 बोरा भनेको 600 केजीसम्म फर्टिलाइजर दिइरहेको छ। यहाँ हामी बागमती माछा किन्न पुग्छौँ, हाम्रो यता माछाको पकेट क्षेत्र छ तर बागमती पुग्छौँ, किन? यहाँको माछामा स्वादै छैन। धानमा हाल्नुपर्ने युरिया सबै माछाले खाइरहेको छ। यसले कसले कन्ट्रोल गरिदिने? रुट लेभलमा हामी पुग्यौँ कि डेभलप भनेको त्यहाँ हो। तपाईँको माटो दिन प्रतिदिन गइरहेको छ, माटो उजड के भन्छ बज्जड भइरहेको छ, खालि नाइट्रोजन प्रयोग गरिरहेको छ। किसानको अर्को कुरो नलेजको पनि कमी छ। सेलेबुल नन सेलेबुल फर्टिलाइजर हाम्रो कृषि विज्ञहरू यहाँ हुनुहुन्छ, तर किसानले के गर्छ तपाईँलाई थाहा छ? युरिया छरेको जस्तो माथिबाट दिए पनि छर्छ, त्यो पैसाको कामै छैन। गोजीबाट भएको पैसा पनि लगानी लगाएर खेतमा फालिदिन्छ। त्यो ज्ञान कसले दिने? बजारीकरणको कुरो गर्छ, यही लालबन्दीमा हामी पुगिरहेको छौँ, बिहानै पुग्छौँ, 41वटा 42वटा लौका लिएर पुग्छौँ हामी। कमसेकम 2.5-3 क्विन्टल वजन हुन्छ त्यसको। अनि कति पैसा हामी पाउँछौँ तपाईँलाई थाहा छ? तपाईँ रुट लेभलमा पुग्नुहोस् के। किसानैमा सबैले पनि राजनीति गर्नु भनेको किसानमै हो। म नेतालाई दोष दिँदैन, नेता देश चलाउने लिडर हो, तर किसानलाई पनि झाँक्नु धेरै जरुरी छ। 3 क्विन्टल वजन लिएर जान्छ, 1500 रुपियाँ पाउँछ। त्यो कसरी पाउँछ थाहा छ? किनभने 200 रुपियाँ 300 रुपियाँ पर बोरा खाद खपत गरेर स्प्रे गरेर सस्तो फर्टिलाइजर दिएर उब्जाएको इन्डियन किसानले के गर्छ, 3 बजे पुर्याइसकेको हुन्छ यहाँ लालबन्दीमा। अनि के हाम्रो यो लोकल तरकारी बिक्छ? गोलभेडाको कुरो गर्नुभयो, अहिले गएर खानुहोस्, तपाईँको एक क्यारेटको दाम 2100 रुपियाँ छ। हाम्रो फल्ने बेलामा कति हुन्छ तपाईँलाई थाहा छ? 250को क्यारेट, त्यो पनि कसैले लिइदिँदैन। बाट भन्न खोजेको मेयर, उपमेयर चाहे तेस्रो सरकारमा यस्तो भिजन आउनु भनेको कहिलेकाहीँ हामीलाई तकलिफ पनि हुन्छ, तर यस्तो भिजन आउनु भनेको धेरै ठुलो। उहाँको प्रोग्राम यो होस् नहोस् बेग्लै कुरो, तर उहाँको मनमा यस्तो उपज आउनु भनेको धेरै सराहनीय हो। जति पनि उहाँलाई धन्यवाद दिँदा पनि कम छ। त्यही भएर म फेरि मेयर साहबलाई यहाँबाट एउटा अनुरोध गर्न खोजेँ, अब हजुरसँग कतिको सम्भव छ, यत्रो एनसेल टावर चलिरहेको छ, एउटा दुईटा तपाईँको रुटमा बस चल्दा त्यसको बुकिङ काउन्टर छ, तर हाम्रो नगरपालिका यत्रो विशाल नगरपालिका, हाम्रो कल सेन्टर हुन सक्दैन, किसानको कल सेन्टर हुन सक्दैन, किसानको क्लिनिक हुन सक्दैन। किसान समस्या लिएर कहाँ एग्रोभेट कहाँ जान्छ? तपाईँले एग्रोभेटलाई सोध्नुहोस्, कसैसँग त्यो क्वालिफिकेसन छैन, कसैसँग क्वालिफिकेसन छैन। जुन बीज 3 महिनासम्म राख्ने, जुन बीज 3 महिनासम्म प्लान्टमा हुन्छ, त्यो बीज चाहिँ तुको तु आज किसान प्रयोग गर्छ, भोलि चाहिँ किनेर टिपेर तरकारी खान्छ। अहिले समृद्धि नेपालको कार्यक्रम हजुरहरूलाई थाहा होला, मलाई लाग्छ 84-85 करोडको लगानीमा गौशाला नगरपालिकाले लन्च गरिरहेको छ। उहाँको विज्ञले सर्वे गर्ने अनुसार 2 नम्बर प्रदेशमा 5 वर्षभित्र सबभन्दा बढी क्यान्सरको पेसेन्ट तपाईँको लालबन्दीको छेरोफेरोमा हुन्छ। त्यसको कारण हो अनावश्यक पेस्टिसाइड र इन्सेक्टिसाइड। यो ज्ञान कसले दिने किसानलाई? खालि उहाँ त बैंकको कुरो राम्रो छ, बैंक भनेको के हो? ठुलो थलो, उत्पादन गरेको कुरो राख्नुहोस्, इन्कम भएको पैसा राख्नुहोस्, तर इन्कम गरेलाई पनि बचाउनुहोस्, हाम्रो दायित्व हो। यो कसले भनिदिने? म यो 14वटा वार्ड छ यहाँ ईश्वरपुर नगरपालिका, मलाई लाग्छ सम्भव छ भने तपाईँ प्रत्येक वार्डमा सिजन अनुसार ट्रेनिङ दिनुहोस्। हामी कति पर्सेन्ट कति मोइस्चरमा धानलाई भण्डारण गर्न सक्ने, कतिलाई नगर्न सक्ने, कसरी त्यसलाई अलि लङ टाइम बढाउन सक्ने, तरकारीको बेलामा कुन कुन विषादी युज गर्ने, कुन विषादी युज नगर्ने, फर्टिलाइजर हामी कति दिने, फर्टिलाइजर हामी के नदिने, यो ज्ञान पनि किसानसँग धेरै जरुरी छ। नभए तपाईँको बैंक किताबमा मात्रै हुन्छ, तर प्र्याक्टिकली हुँदैन। मेरो आफ्नो अनुभव हो, एग्रिकल्चर पेसामा मैले झन्डै लागेको भनेको 18 वर्ष भइसक्यो। 18 वर्षदेखि म कृषि पेसामा लागेको छु। 2006मा मैले एक्सटेन्सनले, एग्रिकल्चर एक्सटेन्सनले पास आउट गरेर एभरेस्टमा सातौँ तहमा काम गरेर अहिले नेपाल सरकारमा म प्लान्ट साइन्समा कार्यरत छु। त्यसपछि पनि 12 बिघा हामी यहाँ लिचमा लिएर खेती गरिरहेको छु, तर त्यहाँ भएको दुःख पीडा म तपाईँले पोख्न खोजिरहेको छु। मलाई अझै पनि आचार्यजीसँग मैले सेयर गरिरहेको छु, सर यो नगरपालिकाले बाफरे कमसेकम यो दिमागमा त आयो, हामी पनि यहाँ आज उपस्थित हुन पायौँ। तपाईँ सेलेक्सन गर्नुहोस्, यो भनेको के छ भने अब धेरै नभन्नुहोस्, हामी राजनैतिक पार्टी होइन, हामी अर्कैतिर जान्छौँ। भनेको ओरिजिनल मान्छेको तपाईँ पहिचान गर्नुहोस्, रुट लेभलमा जुन किसानले पीडा पोखिरहेछ त्यसलाई पहिचान गर्नुहोस्। जुन कुरो हामी किसानले सैकडौँ बचाउन सकिन्छ, सैकडौँ इन्कम गर्न सकिन्छ, त्यो साहित्यिक। फेरि म एउटा दिमागमा चाहिँ गएँ, उहाँ सरले कुरो गर्नुभएको थियो वाटर लेभलको। वाटर लेभलको कुरो कसले गरिदिने? वार्ड नम्बर 5 ईश्वरपुर केही नगरपालिकाको हाम्रो टुटेसर खैरमारा त्यस्तो क्षेत्र छ। वाटर रिचार्ज गर्नु धेरै जरुरी छ। ठुलो ड्यामको व्यवस्था गर्नुहोस्, ठुलो पोखरी खन्नुहोस्, अनि वाटर लेभललाई वा बाढीको पानी छ त्यसलाई हामी स्टोर गरौँ, त्यो भनेर तलको लेयरलाई रिचार्ज गरौँ, अनि वाटर लेभल हाम्रो आउँछ। केही दिनपछि अहिले मलाई लाग्छ कि राम्रो ट्युबवेल गर्नलाई 11-12 लाख रुपियाँ लाग्छ। 11-12 लाख रुपियाँ किसानसँग हुन सक्छ? किसानसँग हुँदैन। उसले कसले गरिदिने? हामी तपाईँले गरिदिने हो। बैंक भनेर हजुरले ल्याउनु भएको धेरै राम्रो हो। यो सँगै यो कार्यक्रम आएर हामी यो बोल्न पाएको छु, यसको हामी धेरै स्वागत गरिरहेको छु। तर सानो सानो कुरो चाहिँ धेरै माने राख्छ, त्यहाँसम्म पुग्नु बडा पीडा हुन्छ। तपाईँहरूलाई थाहा छ, अहिले हामी पढाउँछु पनि, अब अरूलाई नभनौँ, एउटा पनि किसानको मुख हँसिलो हेर्नु त छ, कसैको छैन। तपाईँको 200 रुपियाँ पाडी पाउने चिज यहाँ 600मा पाउँछ, कसले कन्ट्रोल गरिदिने? कन्ट्रोल छैन। व्यापारीलाई कसले कन्ट्रोल गरिदिने? ब्रोकरलाई कसले कन्ट्रोल गरिदिने? फर्टिलाइजर 1300को पाउँदैन, युरियाको बेला डिएपी राखिदिन्छ, डिएपी बेला युरिया राख्छ, कहाँ बेचरा उत्पादन गर्छ? फेरि अर्को कुरो म फेरि जोड्न चाहेँ, तपाईँको धेरै खर्च लाग्दैन, तपाईँसँग विज्ञ छ, यो कार्यक्रम सञ्चालन गर्नुहोस्। ईश्वरपुरमा नमुना गर्नु छ भने तपाईँ पङ्गारिक मलको कुरो गर्नुभयो, पङ्गारिक मल प्र्याक्टिसमा लाग्ने हो, डेभलपमेन्ट हो। पङ्गारिक मल आजै युज गरिन्छ भने 5 वर्षपछि त्यसको रिजल्ट पाइन्छ स्वास्थ्यमा, त्यसको न्युट्रिएन्ट्समा, त्यसबाट उत्पादन भएको न्युट्रिएन्ट्समा। तर गरिदिने कसले? हामी प्रत्येक वार्डमा एउटा वार्डको फेरि अब माफी चाहन्छौँ राजनीतिक यज्ञहरूसँग, प्रत्येक वार्डमा तपाईँको 60 लाख 70 लाख, पहिले 1 करोड थियो, विविध खर्च भनेर 70-80 लाख त सबै वार्डले पाइरहेको छ। खोइ त एउटा पनि वार्डमा त्यो सुरुवात भएको छैन। मान्छे भएपछि नै बाटोमा हिँड्छ, मान्छे छैन भने तपाईँको कालो पिचमा कसले हिँडिदिन्छ? मान्छे छैन भने तपाईँको ग्रेभलमा कसले हिँडिदिन्छ? पहिले बाँच्न र खान त सिकाउनुहोस् त आफ्नो वार्डको मेम्बर्सलाई। मैले के भन्न खोजेको छु, आजैदेखि तपाईँ सुरु गर्नु। अनि तपाईँ यहाँ हाम्रो लेभलको कुरो होइन, हुनसक्छ म आफ्नो लेभलभन्दा बढीको पनि बोलेको हुनुपर्छ, तर मलाई जुन राम्रो लाग्छ त्यो म बोलिरहेको छु। 80 लाख रुपियाँ पाउँदा तपाईँको 80,000मा बर्मी कम्पोस्ट सुरु हुन्छ, 80,000मा बङ्गारिक मलको प्रोसेस सुरु हुन्छ। 80,000 रुपियाँ हामी खर्च गर्न सकिँदैन वार्ड अध्यक्षहरूले, मेयरजीबाट यतिको सल्लाह हुन सकिँदैन। म भन्न खोज्छु, यसको हाम्रो ईश्वरपुर नगरपालिकामा अनगिनत छ। उखुको पकेट क्षेत्र हाम्रो सर्लाही, धानको पकेट क्षेत्र हाम्रो सर्लाही, माछाको पकेट क्षेत्र ईश्वरपुर। यहाँ त स्किमै स्किम हो। यहाँ एउटा क्षेत्र एउटा स्कोपलाई लिएर अगाडि बढ्यो भने हामी नेपालमा चिनिन्छौँ ईश्वरपुर एग्रिकल्चरको हकमा, त्यत्रो ठुलो स्कोप छ, तर कसले गरिदिने? हामी पनि भन्छौँ, तर म अब लिडर होइन, पीडित भएकोले हामी बोलिरहेछौँ। तपाईँलाई थाहा छ, अब अहिले अब नभनौँ, सबै एग्रोभेटहरू यहाँ छ। एग्रोभेट लिन जानुहोस्, तपाईँको एउटा सिएमए र एमबिबिएसमा फरक छ नि त। एउटा पखालाको ट्याब्लेट दिनु परेपछि सिएमएले कमसेकम आधा किलो दिन्छ, तर त्यही एमबिबिएसबाट जानुहोस् तपाईँको एउटा ट्याब्लेट दिन्छ, किडनी फेल हुँदैन, हार्ट फेल हुँदैन, रोग पनि निको हुन्छ। तर सिएमएबाट जानुहोस् निको त हुन्छ, तर सबैले दिएको हुन्छ नि त, त्यसको फिभर निको गर्छ, तर किडनी डायबिटिज सबै फेल हुन्छ। सेम त्यस्तै हो। अब तपाईँ यहाँ एग्रोभेटमा जानुहोस्, 1 किलो मकैमा हाल्ने फर्टिलाइजर माग्नुहोस्, कमसे कम तपाईँको 2000 भन्दा माथिको फर्टिलाइजर दिन्छ। इहो देवे पर्तै, इहो देवे पर्तै, इहो देवे पर्तै, इहो देवे पर्तै। बेचारा किसानले गाई गोरु बेचेर सब एग्रोभेटवालाई तिर्छ। अनि यो एउटा वार्ड पछि हामी महिनामा एउटा ट्रेनिङ गराइदिए बापत कति पर्छ? अन्डर 10। एउटा धानको सिजन आयो, धानको किसान 10 जनालाई ट्रेनिङ दिने, तरकारीको सिजन आयो 10 जनालाई तरकारीको सिजन ट्रेनिङ दिने, माछामा समस्या आयो 10 जनालाई माछामा समस्या दिने। अनि यत्रो हाम्रो पिएचडी दुनियाँ भएको विज्ञ छ, तर हाम्रो एउटा प्राविधिक हुन सक्दैन युवा नगरपालिकामा। हामी त्यस्तो ट्रेनिङ स्टार्ट गरौँ, बङ्गारिक मलको प्र्याक्टिसमा ल्याउँ, माटो परीक्षण जाँचौँ। माटो परीक्षण गर्न कति लाग्छ? तपाईँको आफ्नै केमिकल छ, ल्याब स्थापना भइसकेपछि मलाई लाग्छ एउटा स्याम्पल चेक गर्नको लागि 5 रुपियाँदेखि 10 रुपियाँ लाग्छ। कृषि विज्ञ जुन हुनुहुन्छ उहाँहरूले थाहा होला, यदि ल्याब हामीसँग छ भने 5 रुपियाँदेखि 10 रुपियाँ लाग्छ। तर त्यो किसानलाई के गरिदिन्छ एग्रोभेटवालाले, डिएपी देवे पर्दै 2 बोरा, युरिया देवे पर्दै 5 बोरा, भनेको जुन मटेरियल उसँग बढी छ त्यही बढी दिनुपर्छ भन्छ। किसानको अवस्था त्यो छ। म एग्रोभेटमा बस्छु, बेचारा लागेको पैसा कस्तो अप्ठ्यारो गरेर निकाल्छ, गरिबी छ। त्यही भएर व्यापारीहरूले घरमा घर बनाए, किसानहरू घरमा भएको बाछा पनि बेचेर खेती गरे, मुहार चाहिँ फेर्न सकेन। अब धेरै हामी समय लिन खोज्दैन। फेरि एकचोटि अझै जोरदार हामी स्वागत गर्न चाहन्छु यो कार्यक्रमको। त किनभने के हुन्छ, डेभलपमेन्ट हुनु भनेको यहाँ कार्यक्रम भइसकेपछि तपाईँको बैंक लन्च भए पनि नभए पनि तपाईँको पर्सेन्ट, तपाईँको यो प्रभाव चाहिँ 10% फार्मर्समा केही न केही पर्छ। डेभलपमेन्ट सुरु भइसक्यो, यहाँ हामी एक ठाउँमा भइसक्यो, यो कार्यक्रम चले पनि नचले पनि यसको सुरुवात भइसक्यो। यसबाट हामी इन्कम लिन सुरु गरिसके, प्रत्यक्ष इनप्रत्यक्ष। तर यस्तो कार्यक्रम ल्याइदिनुकोमा फेरि म एकचोटि मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर एकचोटि म कृषि विभागसँग फेरि एकचोटि रिक्वेस्ट गर्न चाहन्छु, मैले साथीहरूलाई चिनेन हैन, यो नगरपालिकामा जुन बस्नु भएको छ उहाँले व्यवस्था मिलाउनुहोस्। केही नभए पनि 6 घन्टा 5 घन्टाको ड्युटी तपाईँको हुन्छ, एउटा फोन राख्नुहोस्, मोबाइल राख्नुहोस् अनि किसानलाई त्यो नम्बर बाँड्नुहोस्। तपाईँले आवश्यकता परेको बेला तपाईँ परामर्श लिनुहोस्, फर्टिलाइजरको डोज सोध्नको लागि तपाईँ लिनुहोस्, तपाईँले आइपरेको समस्या हामी सेयर गर्छौँ। तपाईँको टिम छ, एकजना नभए अर्कोजनाले, अर्को छैन भने तेस्रोजनाले व्यवस्था गर्न खोज्यो भने धेरै कुरो सम्भव छ। तर अरू सेक्टरमा छैन, ओन्ली फर एग्रिकल्चर। एग्रिकल्चर यस्तो सब्जेक्ट ऊ हो, सेक्टर हो कि अथाह स्कोप छ यसको, तपाईँले जमिनबाट असमानसम्म उठाइदिन सक्छ। यति भन्दै म फेरि एकचोटि धन्यवाद दिन चाहन्छु यो टिम लगायत हाम्रो आफ्नो ईश्वरपुर नगरपालिकालाई। यस्तो यस्तो कार्यक्रम भइरहोस्, गरिराख्नुहोस् भनेको अन्जानमा राम्रो लागेको नलागेको कुरालाई मनन गर्नुहोला। हस् त, नमस्कार।
त्यसैमाथि मलाई विश्वास गरेर मधेस प्रदेशको कोअर्डिनेटरमा राष्ट्रिय खाद्य बैंकले जुन एउटा जिम्मेवारी दिनुभएको छ, मलाई विश्वास छ त्यो जिम्मेवारी मैले राम्रोसँग वहन गर्नेछु र त्यसका लागि राष्ट्रिय खाद्य बैंकलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु।